गरौँ। ल, अब आजबाट हामीले हिजो लगभग लगभग हामीले सबै सब्जेक्टिभको कन्टेन्टहरू हिजो सक्यौँ होइन। र आज हामीले चाहिँ अब्जेक्टिभ, अब यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले जे सब्जेक्टिभ पढ्नु भएको हो अब्जेक्टिभको सिलेबस पनि त्यही नै हो होइन। अब तर त्यो बाहेक एक दुईवटा फ्याटाफुट्टा अरू क्वेसन्सहरू पनि तपाईँको पास्ट क्वेसन्समा देखिएका छन्। त्यो भएको हिसाबले हामीले तपाईँसँग अहिलेसम्म भएका पास्ट क्वेसनमा भएका देख्न सकिने देखा परेका कुराहरू सबै यहाँभित्र छन्। हामीले वान बाई वान डिल गर्दै जान्छौँ र तपाईँलाई चाहिने चाहिँ कुराहरूको केही नोट सोट गर्नु पऱ्यो भने सँगसँगै पनि गर्दै जान्छौँ है त। ल, सुरु गर्ने है त। पहिला मैले so if the parental material was brought into given region by, sound के आइरहेछ भन्नुभयो? डबल साउन्ड कसरी आयो? के भयो? दुईतिर केही भइरह होला क्या? तपाईँकोमा त डबल आयो कि अरूकोमा पनि यस्तै? हजुर, ल ल ल है त। अब यहाँ सुन्नुहोस् है त। पहिलो क्वेसन के छ भन्दाखेरि the parental material was brought into given region by wind, glaciers, by चाहिँ wind, glaciers or water, then the resulting soils is referred to as भनेको छ। के हो? आउँदैन? ल यहाँ सुन्नुहोस् है त। अब तपाईँले एउटा कुरा बुझ्नु पर्यो, के भनेको छ भन्दाखेरि कुनै एउटा प्यारेन्टल मटेरियललाई विन्डले, ग्लेसियर्सले, वाटरले काहीँ लगेर सोइलको रूपमा राखेको छ भने त्यसलाई के भनिन्छ भनेर भनेको छ। तपाईँले एक दुईवटा कुराहरू बुझौँ है, ठिक छ?
व्हाइट लानु पर्ने त्यो त यहीँबाट जानु सिधै, यहीँबाट switch to white board black to हुन्थ्यो।
ए हो, आइरहेको छ। ल ठिक छ। ल यहाँ सुन्नुहोस् है त। ल हेर्नुहोस् है, अब तपाईँले जुन यो जुन हामीले सोइल पढिरहेछौँ नि, यो सोइल कहाँबाट आउँछ भन्ने कुरा पहिला बुझौँ। हामीले पढेको सोइल कहाँबाट आउँछ भन्दाखेरि रकबाट आउँछ। रक टुटेर टुक्रेर फुटेर जे जे बन्ने हो त्यो बनेको चिजलाई के भनिन्छ? सोइल भनिन्छ। भनेपछि रक सबै कहाँबाट आउँछ त भन्दाखेरि, सरी, सोइल सबै कहाँबाट आउँछ त भन्दाखेरि प्यारेन्ट रकबाट आउँछ, हुन रकबाट आउँछ भनौँ न होइन। सो त्यो रक टुट्ने फुट्ने हुँदाखेरि तपाईँको त्यो रकको चाहिँ अब तपाईँको दुईवटा कुरा हुन्छ। त्यो रकको चाहिँ तपाईँको के हुन्छ अरे? दुईवटा कुरा हुन्छ। मेकानिकल वेदरिङ, हेर्नु है, त्यो रकको तपाईँको के हुन्छ अरे? दुईवटा कुरा हुन्छ। एउटा भनेको प्यारेन्ट रकको मेकानिकल वेदरिङ भयो। के भयो अरे? प्यारेन्ट रकको मेकानिकल वेदरिङ भयो। भनेपछि मेकानिकल वेदरिङमा के के कुराहरू पर्छन् त भन्दाखेरि यहाँ सुन्नुहोस् है त। जस्तो तपाईँको टेम्परेचर चेन्ज भएर, के भएर? टेम्परेचर चेन्ज भएर। टेम्परेचर चेन्ज भने कस्तो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको एउटा बल्की रकको टुक्रा छ, ठिक छ? तपाईँले मलाई ध्यान दिएर सुन्नुहोस् है, गफ नगर्नुहोस्। यहाँ बल्की रकको टुक्रा छ भनेपछि रकमा एउटै मात्र मिनरल हुँदैन, यहाँ फरक फरक क्वार्च हुन्छ होला, सिलिका हुन्छ होला, मिनरल 1, मिनरल 2, मिनरल 3, फरक फरक मिनरल्सहरू हुन्छन्। यदि बाहिरको temperature plus minus certain degree सेल्सियसले increase हुँदाखेरि, बाहिर टेम्परेचर त के छ, थ्रु आउट the डेमा टेम्परेचर त भेरिङ छ नि त। सो यो मिनरल 1 सँगै बसेको एउटा मिनरल 1 टेम्परेचर बढ्दाखेरि बढी लेनदेन हुन खोज्छ, तर सँगै बसेको त्यो सँगै भएको मिनरल 2 चाहिँ फेरि त्यति लेनदेन नहुन सक्छ। सो यो मिनरल्सहरूको बाहिर टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्दाखेरि कुनै मिनरल बढी लेनदेन हुन खोज्ने, बढी इलङ्गेट हुन खोज्ने, कुनै मिनरल कम इलङ्गेट हुन खोज्ने, त्यो भेरिएसनको कारणले गर्दा होइन, एक्सपान्सन र टेम्परेचर घट्दाखेरि कन्ट्र्याक्सनमा फरक फरक मिनरल्सहरू भेरिएसनको कारणले गर्दाखेरि चाहिँ यिनीहरू के हुन सक्छन्, टुक्रेर सानो सानो कन्टेन्ट, सानो सानो फ्रेगमेन्टमा झर्न सक्छन्। सो प्यारेन्ट रक टुक्रिएर सानो सानो फ्रेगमेन्टमा झर्छ भने त्यसलाई के भनिन्छ? सोइल भनिन्छ। त्यसलाई के भनिन्छ? सोइल भनिन्छ है त। हाम्रो डेफिनेसन अफ सोइल भनेको त्यही हो। भनेपछि मेकानिकल वेदरिङमा के के कुराहरू पर्छ त भन्दा टेम्परेचर चेन्ज पर्ने भयो एउटा कुरा। दोस्रो कुरा भनेको के पर्ने भयो त भन्दाखेरि चाहिँ जस्तो तपाईँको होइन, तपाईँको अब यहाँ वेजिङ एक्सन अफ आइस, के अरे वेजिङ एक्सन अफ आइस होइन। अब त्यो भनेको के भन्दाखेरि जस्तो तपाईँको रक, ठुल्ठुलो रकमा चाहिँ एउटा यहाँ दुईवटा रकमा के छ त भन्दाखेरि एउटा सानो खालको ग्याप छ, ठिक छ। यहाँ तपाईँको पानी छिर्यो बर्खामा, यहाँ तपाईँको काहीँ न काहीँ पानी छिर्यो। अब विन्टर सिजनमा, कुन सिजनमा अरे? विन्टर सिजनमा यो पानी केमा कन्भर्ट हुन्छ?
आइसमा कन्भर्ट हुन्छ। सो पानी आइसमा कन्भर्ट हुने बेलामा यसको भोल्युम बढेर यसले ठेल्न सक्छ। ठेल्दाखेरि अब यता कतै क्र्याकबाट भएको रक यसरी के हुनसक्छ? टुक्रेर निस्किन सक्छ। सो रक टुक्रेर निस्किने बित्तिकै त्यो हाम्रो लागि के हो? सोइल हो। कुरो बुझ्नुभयो नि, सोइल हो भनेपछि अब मेकानिकल वेदरिङमा के के कुराहरू पर्ने भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, के के कुराहरू पर्ने भयो त भन्दाखेरि चाहिँ के कुराहरू पर्ने भयो भन्दा एउटा टेम्परेचर चेन्ज, अर्को वेजिङ एक्सन अफ आइस होइन। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन, अब तपाईँको अर्को के हुनसक्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब तपाईँको इरोजन हुनसक्छ भनेको के हुनसक्छ त भन्दाखेरि चाहिँ सर्फेस थ्रु केही फ्लो भयो भने होइन, due to flow of water through, flow of water through the rock surface भनेको flow of water through rock surface होइन। So temperature change, wedging action of ice, erosion भयो होला, अथवा त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ रुट्सहरू भनेको तपाईँको यो ठुल्ठुलो रकको ब्लकहरूमा के छिर्यो, अब ठुल्ठुलो रकको ब्लकहरूमा माटो छिर्यो अनि एक दुईवटा रुख बिरुवाहरू यसरी पलाउन थाल्यो भने यो रुख, यसको रुखको रुट्सहरूले यो रकहरूलाई के गर्न सक्छ, एकातिर एकातिर ठेल्न सक्छ। ठेल्ने बेलामा कहीँबाट टुक्रिएर फुट्न जान सक्छ। भनेपछि यो भयो भने पनि के हुन्छ तपाईँको रक टुक्रिने बित्तिकै त्यो सोइल भनिन्छ। एउटा दुईवटा कुरा बुझौँ है त। सो एउटा प्यारेन्ट रकको मेकानिकल वेदरिङ भएर र अर्को प्यारेन्ट रकको चाहिँ केमिकल डिकम्पोजिसन भएर, के भएर अरे केमिकल डिकम्पोजिसन भएर। अब यो केमिकल डिकम्पोजिसनमा के के कुराहरू पर्छन् त भन्दाखेरि केमिकल डिकम्पोजिसनमा पर्ने पहिलो कुरा भनेको चाहिँ के हुनसक्छ भन्दा तपाईँको हाइड्रेसन भयो होइन, हाइड्रेसन, कार्बोनेसन होइन, हाइड्रेसन भयो, कार्बोनेसन भयो, अक्सिडेसनहरू भए होइन। अब अरू के के कुराहरू पर्न सक्छन् त भन्दाखेरि चाहिँ अब यस्तै हाइड्रेसन, कार्बोनेसन, अक्सिडेसन, यसरी केमिकल्ली, यसरी कसरी तपाईँको केमिकल्ली होइन। अब तपाईँको यहाँ अर्को के पर्न सक्छ त भन्दाखेरि चाहिँ होइन हाइड्रोलाइसिसहरू पनि पर्न सक्छ होइन। सो केमिकल्ली रक टुक्रिन्छ भने बन्ने के हो, अब यी मेथडबाट बन्ने के हो, सोइल्स बन्ने हो। के बन्ने हो अरे? सोइल्स बन्ने हो। अब यसरी बनेको सोइल हेर्नुहोस् है त, यसरी बनेको सोइल ल यहाँ हेर्नुहोस्, यहाँ तपाईँको ठुलो एउटा प्यारेन्ट रक थियो। सो प्यारेन्ट रक यतातिर टुक्रियो, यतातिर के भयो, टुक्रियो होइन। अझ अब यसो भनौँ त, प्यारेन्ट रक के भयो त भन्दाखेरि चाहिँ तपाईँको प्यारेन्ट रक के भयो त भन्दाखेरि चाहिँ तपाईँको यतातिर टुक्रियो, यहाँको प्यारेन्ट रक टुक्रेर यहीँ बस्यो, यहाँको प्यारेन्ट रक टुक्रेर यहीँ बस्यो भनेको सोइल बन्यो, ठिक छ, एउटा यो कुरा। अथवा अर्को कुरा भनेको यो प्यारेन्ट रक टुक्रेर जे सोइल बन्छ नि, प्यारेन्ट रक टुक्रेर जे सोइल बन्छ त्यो बनेको, प्यारेन्ट रक टुक्रेर जे सोइल बन्छ त्यो बनेको यो फ्रेगमेन्टहरूलाई चाहिँ पानीले, कसले, पानीले हुनसक्छ होइन, अथवा अर्को कसले, हावाले हुनसक्छ होइन, अथवा ग्लेसियर्सहरूले हुनसक्छ, अथवा ग्राभिटीहरूले हुनसक्छ। यसलाई लगेर कतै लगेर, यसलाई कतै लगेर काहीँ डिपोजिट गराएर राख्न पनि सक्छ, काहीँ डिपोजिट गराएर राख्न पनि सक्छ। भनेपछि टुक्रेर बनेको सोइल जहाँ बनेको त्यहीँ बस्छ भने त्यस्तो सोइललाई भनिन्छ के, रेजिडुअल सोइल्स। टुक्रेर बनेको सोइल्स जहाँ बनेको त्यहीँ बस्छ भने त्यस्तो सोइल्सलाई भनिन्छ के, रेजिडुअल सोइल्स। र यो टुक्रिसकेको सोइललाई ट्रान्सपोर्टिङ एजेन्टले, कसले, ट्रान्सपोर्टिङ एजेन्टले, कसले अरे, ट्रान्सपोर्टिङ एजेन्ट्सहरू, त्यसमा के पर्न सक्ने भयो, Gravity, glaciers, air, water. Transporting एजेन्टले कतै लगेर काहीँ लगेर डिपोजिसन गराएर राख्छ भने अब यो सोइल्सहरूलाई भनिन्छ के, ट्रान्सपोर्टेड सोइल्स। के भनिन्छ अरे, यो सोइल्सहरूलाई भनिन्छ के, ट्रान्सपोर्टेड सोइल्स। बुझ्नुभयो? सोइल बन्ने दुईटा प्रक्रिया, एउटा मेकानिकल वेदरिङ अफ रक्स अथवा अर्को chemical decomposition of rocks. Mechanical वेदरिङमा कस्ता कुराहरू पर्छन्, Temperature change, wedging action of ice, erosion, त्यसपछि रुट्सहरू पर्न सक्छन्, त्यसरी चाहिँ टुक्रेर बन्छ भने सोइल्स होइन। त्यसपछि तपाईँको केमिकल डिकम्पोजिसनमा कस्ता कुराहरू पर्छन्, प्रायः केमिकल कुराहरू, हाइड्रेसन, कार्बोनेसन, अक्सिडेसन, हाइड्रोलाइसिस, यस्ता कुराहरू केमिकल डिकम्पोजिसनमा पर्छन्। यस्तो भएर पनि के बन्छ, सोइल बन्छ। अब यदि यो बनेको सोइल जहाँ जहाँ हो त्यहीँ बस्छ भने, जहाँबाट प्यारेन्ट रक टुक्रियो त्यो त्यहीँ बस्छ भने त्यसलाई भनिन्छ रेजिडुअल सोइल्स। टुक्रिसकेको सोइललाई कुनै ट्रान्सपोर्टिङ एजेन्टले कतै टाढा लगेर राख्छ भने त्यस्तो सोइल्सलाई भनिन्छ ट्रान्सपोर्टेड सोइल्स है, त्यस्तोलाई भनिन्छ के, ट्रान्सपोर्टेड सोइल्स। अब त्यसो भए ब्याक टु क्वेसन्स हेरौँ। सो तपाईँलाई first question, if the parental material was brought into given region, By wind, glaciers of water, then the resulting soil is referred to as. के भयो यसको एन्सर अब? ट्रान्सपोर्टेड सोइल भयो, अप्सन ए ट्रान्सपोर्टेड सोइल्स। ठिक छ। त्यसै गरी option 2, the soil transported by glaciers either by ice or water is called. अब यहाँ हेर्नुहोस् है त, अब तपाईँको यहाँ के छ भन्दाखेरि चाहिँ ब्याक टु, अब हेर्नुहोस्, अब तपाईँले दुईटा कुरा है, तपाईँले यो कपी गर्नुहोस् है, तपाईँले के हेरेर बस्नु भएको छ, म तपाईँलाई दिन्न नि टाइम, मैले यहाँ लेखेको कुरा त कपी गर्नु पऱ्यो नि त। सोइल साइकल, ठिक छ, सोइल साइकल। अब यो सोइल साइकल भनेको कस्तो भन्दाखेरि यहाँ एउटा प्यारेन्ट रक छ, दुई तिनवटा कुराहरू बुझ्नुहोस् तपाईँले। यहाँ एउटा के छ अरे? प्यारेन्ट रक छ। यो प्यारेन्ट रकमा अब के हुन्छ सुरुमा भन्दा वेदरिङ अथवा इरोजन हुन्छ। के हुन्छ? वेदरिङ अथवा इरोजन हुन्छ। सो वेदरिङ अथवा इरोजन भइसकेपछि प्यारेन्ट रक टुक्रियो र त्यो टुक्रिसकेको प्यारेन्ट रक भनेको सेडिमेन्ट टुक्रिसकेर जे बन्छ त्यसलाई भन्छ सोइल्स हो। सो अब यो वेदरिङ अथवा प्यारेन्ट रकलाई कुनै ट्रान्सपोर्टिङ एजेन्टले के गर्छ? ट्रान्सपोर्टेसन गर्छ। के गर्छ अरे? ट्रान्सपोर्टेसन गर्छ। र ट्रान्सपोर्टेसन गएर लगेर अलिकति लो लाइङ रिजनतिर के गरिदिन्छ? यतातिर लगेर डिपोजिट गरिदिन्छ। के गरिदिन्छ अरे? यतातिर लगेर डिपोजिट गरिदिन्छ। भनेपछि के हुने भयो यहाँ? डिपोजिसन हुने भयो। अब यो डिपोजिसन हुँदै हुँदै गइसकेपछि अब तपाईँको यहीँनिर अब अर्को के हुने भयो? यहीँनिर अब अर्को थुप्रो बन्ने भयो, बन्ने भयो कि बन्ने भएन यसरी होइन? यहीँनिर अर्को थुप्रो बन्ने भयो, त्यसलाई के भनिन्छ? अपहिभल भनेर भनिन्छ। के भनिन्छ अरे? अपहिभल भनिन्छ। सो अब यहाँ थुप्रो बन्दै गएपछि फेरि यहीँ के हुन्छ? यहीँ वेदरिङ हुन्छ, कतै लगेर ट्रान्सपोर्टेसन हुन्छ, काहीँ डिपोजिसन हुन्छ अनि काहीँ अपहिभल हुन्छ। भनेपछि यो साइकल चलिरहन्छ। त्यही भएर यो सोइल साइकलमा हुने स्टेप भनेको के हुने भयो भन्नु त? एउटा के हुने भयो अरे? वेदरिङ हुने भयो। अनि वेदरिङ पछि नेक्स्ट स्टेप के हुने भयो? ट्रान्सपोर्टेसन हुने भयो। ट्रान्सपोर्टेसन पछिको नेक्स्ट स्टेप के हुने भयो? डिपोजिसन हुने भयो। अनि डिपोजिसन पछिको नेक्स्ट स्टेज के हुने भयो? अपहिभल हुने भयो। के हुने भयो अरे? अपहिभल हुने भयो। यो एउटा के हो? सोइल साइकलको सिक्वेन्स अफ स्टेज हो। सोइल साइकलको सिक्वेन्स अफ स्टेज हो। कुरो बुझ्नुभयो? ल, अब तपाईँको यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, ल अब यो एउटा यो सोइल साइकलको एउटा तपाईँले यो याद गर्नु पर्यो। अब दोस्रो कुरा भनेको अघि हामीले कसको बारेमा कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ अघि हामीले ट्रान्सपोर्टेड सोइल्सको बारेमा कुरा गऱ्यौँ नि, गऱ्यौँ कि गरेनौँ होइन? सो ट्रान्सपोर्टेड सोइल्सको बारेमा कुरा गर्दाखेरि अब हामीले एउटा कुरा हेर्नुपर्छ, त्यसलाई भनिन्छ typical names of transported soils. के भनिन्छ अरे? Typical names of transported soil. So यो typical names of transported soil भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तो अन the basis of त्यो सोइललाई कस्तो ट्रान्सपोर्टिङ एजेन्टले ट्रान्सपोर्ट गरेर लिएर जान्छ है, र कहाँ लगेर डिपोजिट गराउँछ है, कसले रे? दुईटा कुरामा कस्तो ट्रान्सपोर्टिङ एजेन्टले ट्रान्सपोर्ट गरेर लिएर जान्छ र कहाँ लगेर डिपोजिट गराउँछ भन्ने आधारमा ट्रान्सपोर्टेड सोइल्सहरूको फरक फरक नोमेनक्लेचर हुन्छ। के अरे? ट्रान्सपोर्टेड सोइल्सको फरक फरक नोमेनक्लेचर भनेको नाम हुन्छ। Names on the basis of transporting agents, on the basis of transporting agents in deposition हैन, डिपोजिसनको आधारमा फरक फरक नाम हुन्छ। जस्तो यहाँ हेर्नुहोस् है त, वाटर ट्रान्सपोर्टिङ एजेन्ट छ भने, वाटरले लगेर बनाएको सोइलको डिपोजिटलाई भनिन्छ के? एलुभियल डिपोजिट भनिन्छ। के भनिन्छ अरे? एलुभियल डिपोजिट्स भनिन्छ। अब तपाईँको विन्ड ट्रान्सपोर्टिङ एजेन्ट छ भने विन्डले लगेर सोइललाई कहीँ लगेर डिपोजिट राख्छ भने विन्डले लगेर राखेको डिपोजिटलाई भनिन्छ एओलियन डिपोजिट। के भनिन्छ अरे? एओलियन डिपोजिट्स भनेर भनिन्छ, एओलियन डिपोजिट्स भनिन्छ है। अब यदि अप्सनमा एओलियन नभएर लोइस छ भने लोइसमा टिक लाउनुहोस्। कहाँ टिक लाउनुहोस्?
लोइसमा टिक लाउनुहोस्। लोइस भनेको के हो त भन्दाखेरि wind blown deposit of silt हो। के हो रे? Wind blown deposit of silt हो। Wind blown deposit of silt हो। ठिक छ यहाँसम्म। अब तपाईँको ग्लेसियर, तपाईँको ट्रान्सपोर्टिङ एजेन्ट चाहिँ ग्लेसियर छ भने, ट्रान्सपोर्टिङ एजेन्ट के छ भने ग्लेसियर छ भने अप्सनमा तपाईँको आइदर ड्रिफ्ट हुनसक्छ अथवा टिल हुनसक्छ अथवा मोराइन हुनसक्छ अथवा अर्को आउटवास हुनसक्छ। यो चारवटा मध्ये कुनै एउटा छ भने ग्लेसियरले लगेर डिपोजिट गरेको सोइल्स हो भनेर बुझिन्छ। त्यसैपछि तपाईँको अर्को कुरा ग्राभिटीले लगेर डिपोजिट गराएको छ सोइल छ भने ट्रान्सपोर्टिङ एजेन्ट चाहिँ ग्राभिटी छ, ग्राभिटीले लगेर काहीँ चाहिँ डिपोजिट गराएको छ भने त्यसको नाम हो ट्यालस, त्यसको नाम हो ट्यालस। अथवा त्यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि कोलुभियम डिपोजिट्स भनेर पनि भन्न सकिन्छ है, कोलुभियम डिपोजिट्स भनेर पनि भन्न सकिन्छ। सो यति कुराहरू तपाईँले बुझेको हुनु पर्यो। ठिक छ, यति कुराहरू तपाईँले बुझेको हुनु पर्यो है। सो यसको आधारमा चेन्ज गरेँ है मैले, कोलुभियम डिपोजिट्स के अरे एउटै हो, एउटै हो, एउटै हो। ल चेन्ज गरौँ। सो अब के आउने भयो भन्दाखेरि त्यसको आधारमा अप्सन 2 को एन्सर के हुने भयो? The soil transported by glaciers either by ice or water is called, होइन ग्लेसियर। ग्लेसियर भन्ने बित्तिकै तपाईँको अप्सनमा के के खोज्नुहोस्? ड्रिफ्ट, टिल, मोराइन, आउटवास मध्ये कुनै एउटा छ भने त्यसमा लाउनु पर्छ। So option C drift is the right answer. Option C drift is the right answer. Change गरौँ। हो, हिम नदी भन्छ ग्लेसियर्सलाई। ल अब next, specific gravity of soil is के हो? अब जनरली हामीले सोइल भन्ने बित्तिकै सोइल सोलिड भनेर बुझ्नु पर्यो। सोइल के भनेर बुझ्नु पर्यो अरे? सोलिड भनेर बुझ्नु पर्यो। त्यसको स्पेसिफिक के हो यो? किन यसको लाइन वेट चेन्ज हुँदैन? ल, so specific gravity of soil solid भनेको जनरली 2.6 देखि 2.7 को हाराहारीमा हुन्छ है त। त्यो भनेको जी हो क्या, जी के हो रे? जी हो। 2.6 देखि 2.7 को हाराहारीमा हुन्छ हैन। सो स्पेसिफिक ग्राभिटी कति हुने भयो भन्दा मोस्ट अफ the सोइल्सको लागि स्पेसिफिक ग्राभिटी 2.5 भन्दा बढी नै हुन्छ। कुरो बुझ्नुभयो? स्पेसिफिक ग्राभिटी भनेको के हो? Density of solid divided by density of water अथवा unit weight of solid divided by unit weight of water, unit weight of solid divided by unit weight of water हैन। ल अब यो मेरो क्वेसन होइन, यो कसको क्वेसन हो? सर्भेको क्वेसन हो। Surface perpendicular to the direction of gravity is, ग्राभिटीको perpendicular डिरेक्सनलाई के भन्छ? लेभल सर्फेस भन्छ हैन, लेभल सर्फेस भन्छ। ल मैले चेन्ज गरेँ। क्वेसन नम्बर 5 मा soil mechanics is used to analyze deformation of fluids within natural structure. हामीले सोइलमा फ्लुइडको बारेमा कुरा गर्छौँ होइन। Deformation of fluids within manmade structure हो। डिफर्मेसन अफ फ्लुइड, फ्लुइडको डिफर्मेसनको बारेमा हामीले कुरै गर्दैनौँ, गर्छौँ र गर्दैनौँ। Deformation of soils with respect to loading यताउता भने भए हुन सक्थ्यो, त्यही भएर यसको एन्सर के हुने भयो? नन अफ the above हुने भयो। हामीले सोइल मेकानिक्समा के पढ्ने हो? सोइल मेकानिक्समा दुईवटा कुरा पढ्ने हो। एउटा सोइलमा लोडिङ लाउँदाखेरि सोइलले कस्तो रेस्पोन्स देखाउँछ भन्ने कुरा पढ्ने हो। अर्को भनेको सोइलमा हाइड्रोलिक्सको एप्लिकेसन, सोइलमा पानी कसरी फ्लो हुन्छ के हुन्छ भन्ने कुराहरू पढ्ने भनेको सोइल मेकानिक्समा हामीले बेसिकली दुईवटा कुराहरू हेर्छौँ। Question number 6, the soil transported by wind is called. अघि के भनेको थिएँ मैले? विन्डले ट्रान्सपोर्ट गरेको सोइललाई के भनिन्छ? एओलियन सोइल भनिन्छ। के भनिन्छ? एओलियन सोइल भनेर भनिन्छ। ल अघिको एउटा कुरामा के छुट्यो भन्दाखेरि चाहिँ तपाईँको अब लेकमा डिपोजिट भएको सोइल छ भने यो वाटरकै कुरा है त, लेकमा डिपोजिट भएको सोइल छ भने के रे?
लेकमा डिपोजिट भएको, लेक डिपोजिट छ भने यल फर ल्याकस्ट्रिन, के बुझ्नु पर्यो? त्यस्तो डिपोजिटलाई के भनिन्छ? ल्याकस्ट्रिन डिपोजिट्स भनेर भनिन्छ। अब तपाईँको सीमा सी डिपोजिट छ, समुद्रमा डिपोजिट भएको छ भने त्यसलाई के भन्न सक्यो? मरिन डिपोजिट्स भनेर भन्न सकियो है, मरिन डिपोजिट्स भनेर भन्न सकियो। हजुर,
त्यो ग्लेसियरको पनि त्यसमा एउटा ग्लेसियल पनि भन्छ होइन, ग्लेसियरमा डिपोजिट भएको
के अरे? ग्लेसियरमा डिपोजिट भएको होइन, ग्लेसियरले डिपोजिट गरेको सोइल के हो भन्यो भने ड्रिफ्टिल
ग्लेसियरमा डिपोजिट गरेकोलाई ग्लेसियल भन्छ।
ग्लेसियरमा पर्यो, त्यसको टिपिकल नाम चाहिँ ड्रिफ्टिल मोराइन आउटवास मध्ये कुनै एउटा हो। ल, अब यसको क्वेसन पनि भइहाल्यो होइन। त्यसपछि the soil transported by flowing water is called alluvial soils है। अब question number 8, arranging sieves largest on the top with lid and smallest, यो कसको क्वेसन हो? हो, सिभ एनालाइसिसको क्वेसन हो। कसको क्वेसन हो अरे यो? यो कसको क्वेसन हो भन्दाखेरि यो चाहिँ सिभ एनालाइसिसको क्वेसन हो। सिभ एनालाइसिसले के गर्छ भन्दाखेरि पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ निकाल्छ। के गर्छ? पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ, मैले पढाएको छु नि त अस्ति होइन, पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ निकाल्छ। अब यो particle size distribution curve, particle sieve एनालाइसिसबाट के आउँछ भन्दा पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ आउँछ। सो यहाँ के गरिन्छ भन्दाखेरि तपाईँले आफ्नो कलेजतिर गरेको याद पनि होला, सबैभन्दा टपमा ठुलो सिभ हुन्छ होइन, जस्तो यहाँ 2 mm को सिभ हुन्छ। 2 mm को सिभ भनेको के हो? 2 mm को सिभ भनेको यहाँभित्र भएका सबै ओपनिङहरूको स्क्वायर सेप हुन्छ, सबै ओपनिङहरूको स्क्वायर सेप हुन्छ र यो सबै 2 mm को 2 mm हुन्छ। सो यसलाई भन्छ 2 mm को सिभ। सबैभन्दा माथि 2 mm को सिभ राखिन्छ अनि यहाँ माथि के राखिन्छ? यसको टप लिड कभर राखिन्छ नि त होइन, टप विथ लिड कभर, यहाँ कभर राखिन्छ, यो लिड कभर भयो। त्यसपछि यहाँ तल कति हुन्छ? 600 माइक्रोनको होला, हो होइन, 1 mm को होला। त्यसपछि 600 माइक्रोनको होला होइन, 600 माइक्रोनको होला। त्यसपछि 425 माइक्रोनको होला। त्यसपछि तपाईँको चाहिँ 212 माइक्रोनको होला। त्यसपछि तपाईँको चाहिँ 150 माइक्रोनको होला। सबैभन्दा तल 75 माइक्रोनको होला। अनि यहाँ तल के राखिन्छ भन्नुहोस् त? प्यान राखिन्छ होइन, प्यान 75 माइक्रोनबाट छिरेर निस्केको सबै पार्टिकल्सहरूलाई कहाँ राखिन्छ? प्यानमा राखिन्छ। त्यही भएर के हुने भयो भन्नु त? Arranging sieves largest on the top with lid and smallest at the bottom with pan, and smallest at the bottom with pan. Option B is the right answer. ठिक छ, ल ल ठिक छ, चेन्ज गरौँ। अब क्वेसन नम्बर 9 मा हेर्नुहोस् त, cohesionless soils is formed from. अब यहाँ सुन्नुहोस् के हो कोहेजनलेस सोइल भनेको के हो? यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। जम्मा सोइललाई हामीले चाहिँ तपाईँको के हुन्छ? हजुर हो, सिल्ट भने त कोहेजिभ हो नि। ल यहाँ हेर्नुहोस् है त, तपाईँलाई अब दुईटा कुरा सोइलसँग जस्तो अब कोहेजिभ र कोहेजनलेस भनेको तपाईँले आफै बुझ्ने, आफै फिल गर्ने कुरा हो है। जस्तो सोइल दुईटा हुन्छ, एउटा के हुन्छ भन्दाखेरि कोहेजनलेस सोइल हुनसक्छ, एउटा के हुनसक्छ अरे कोहेजनलेस सोइल हुनसक्छ, र अर्को भनेको चाहिँ के हुनसक्छ? कोहेजिभ सोइल हुनसक्छ। कोहेजनलेस सोइलको इक्जाम्पल भनेको के हो त भन्दाखेरि जस्तो स्यान्ड होइन, अनि ग्राभल, स्यान्ड ग्राभलहरू छ भने, र अर्को एउटा आउँछ त्यो भनेको चाहिँ नन प्लास्टिक सिल्ट भन्छ क्या, नन प्लास्टिक सिल्ट भन्छ। अब जनरली तपाईँले स्यान्ड ग्राभल भनेर बुझिराखे भयो। सो स्यान्ड ग्राभलहरू छ भने त्यो के सोइल हो? कोहेजनलेस सोइल हो। त्यसै गरी कोहेजिभ सोइल भनेको के हो त भन्दाखेरि अब सिल्ट भनेर भन्ने बित्तिकै प्लास्टिक सिल्ट भन्ने बुझ्नु पर्यो है त, प्लास्टिक सिल्ट होइन। त्यसपछि क्ले भनेको के हो त भन्दा कोहेजिभ सोइल हो। अब के हो त कोहेजनलेस सोइल भन्दाखेरि यहाँ सुन्नुहोस् है त, जस्तो एउटा यो तपाईँको सर्फेसमा मैले स्यान्ड सर यहाँ खनाएँ भने स्यान्डको थुप्रो बस्छ कि बस्दैन? स्यान्डको थुप्रो बस्छ।
स्यान्डको थुप्रो बसेको बेला ल यहाँ एउटा हेर्नु, यहाँ एउटा स्यान्डको पार्टिकल छ, यहाँ एउटा स्यान्डको पार्टिकल छ, यो दुईटा किन अडिएर बसेको छ? अथवा यसरी बुझौँ, यो सर्फेस भयो, यो सर्फेसमा मैले पानी खनाएँ, पानी खनायो भने त्यसरी थुप्रो बस्छ त पानीको, पानी बगेर जान्छ, तर स्यान्डको थुप्रो बस्यो। सो त्यहाँ स्यान्डको थुप्रो किन बस्यो भन्दाखेरि यो पार्टिकल र यो पार्टिकल किन यसरी एक आपसमा अडिएर बसेका छन् भन्दा यो पार्टिकल पक्कै पनि तल झर्न खोजिरहेछ, तर यो झर्नबाट कसले रोकिरहेछ? यो दुईटा पार्टिकलको बिचमा एक्सनमा आएको फ्रिक्सनले रोकिरहेछ। त्यो फ्रिक्सनको भनेको यो सोइलले आफ्नो स्टेबिलिटी कसरी लिन्छ? फ्रिक्सनको कारणले गर्दा। फ्रिक्सन नभएको भए यो यसरी बस्थ्यो, पानी यस्तै बगेर जान्थ्यो होला अथवा सर भुइँमै छरिन्थ्यो होला। कुरो बुझ्नुभयो? भनेपछि फ्रिक्सनको कारणले। त्यही भएर कोहेजनले सोइलसँग के हुन्छ? Angle of internal friction phi हुन्छ। अब तपाईँको कोहेजिभ सोइलको बारेमा कुरा गर्नुहुन्छ भने कस्तो सोइल त भन्दाखेरि तपाईँको चाहिँ त्यो भाँडा बनाउने माटो हेर्नुहोस् त, त्यहाँ तपाईँले पानी हाल्नुभयो भने तपाईँले त्यो भाँडा बनाउने माटो भनेको एउटा पार्टिकल र अर्को पार्टिकलको बिचमा आफ्नै एट्र्याक्सन फोर्सको कारणले गर्दा, फ्रिक्सनले होइन कि कुनै कुनै मोलिकुलर एट्र्याक्सन फोर्सको कारणले गर्दा एक आपसको स्टेबिलिटी गेन गर्छ भने त्यस्तो सोइललाई के भनिन्छ? कोहेजिभ सोइल भनिन्छ। र कोहेजिभ सोइललाई सबै प्लास्टिक सोइलहरू के अरे? प्लास्टिक सोइल्स भनेको प्लास्टिसिटी पोजेस गर्ने सोइलहरू के अरे? प्लास्टिसिटी पोजेस भनेको आफूसँग प्लास्टिसिटी क्यारेक्टरिस्टिक्स राख्ने सोइलहरू कोहेजिभ सोइलहरू हुन्छ। त्यो भनेको के हो भन्दा तपाईँले पानीलाई यो सोइलमा पानी धेरै हाल्नुभयो भने त्यो सोइल लिक्विड जस्तो बिहेभ गर्छ, पानी हाल्दै हाल्नु भएन भने त्यो सोइल सोलिड जस्तो बिहेभ गर्छ। कुरो बुझ्नुभयो नि? भनेपछि वाटर कन्टेन्टलाई भेरिङ कतिखेर प्लास्टिक जस्तो, प्लास्टिक भनेको तपाईँको चाहिँ पसलमा किन्ने प्लास्टिक होइन, प्लास्टिक भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ, घिउ जस्तै सोच्नु न, घिउ जस्तै जता पनि मोल्ड हुने खालको होइन, घिउ नौनी घिउ याद गर्नुहोस् त ल, होइन जता पनि मोल्ड हुन्छ नि त। सो त्यस्तो त्यो सबै कसले गर्दा पानी वाटर कन्टेन्टलाई भेरिङ गर्दाखेरि सोइलले आफ्नो स्टेट नै चेन्ज गर्छ भने त्यस्ता सोइलहरू कोहेजिभ सोइल हुन्। त्यस्ता सोइलहरूले प्लास्टिसिटी क्यारेक्टरिस्टिक्स पोजेस गरेका हुन्छन् भन्ने बुझिन्छ। त्यही भएर कोहेजनले सोइलमा जनरली के हुने भयो? अब यो सोइलमा के हुन्छ त? यो सोइलमा चाहिँ सी हुन्छ क्या, कोहेजन। तपाईँले पढ्नुभयो नि सी फाइ भनेर, यो सोइलमा के हुन्छ अरे? सी हुन्छ। यो सोइलमा के हुन्छ अरे? फाइ हुन्छ, फाइ हुन्छ। सी भनेको कोहेजन। ल कुरो बुझ्नुभयो यहाँसम्म? ल अब त्यसो भए त्यो क्वेसनको एन्सर के हुने भयो? के हुने भयो? कोहेजनले सोइलमा के हुने भयो भन्नुहोस् त? कोहेजनले सोइलमा हुने भयो sand. Question number 10, sieve analysis is done for. अब यो खासमा एग्रिगेट भनेको हाम्रो सोइल भन्दा यो तपाईँको अर्कै क्वेसन हो। यो कसको क्वेसन हो? यो सिभिल इन्जिनियरिङ मटेरियलको क्वेसन हो होइन? कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यहाँ चाहिँ तपाईँको फाइन एग्रिगेट कसलाई भनिन्छ भन्दा 4.75 mm भन्दा सानोलाई फाइन एग्रिगेट भनिन्छ। अनि हामीले सोइलमा फाइन ग्रेन सोइल कसलाई भन्छौँ? 75 माइक्रोनभन्दा सानोलाई फाइन ग्रेन सोइल भन्छौँ। कुरो बुझ्नुभयो नि? स्यान्ड र ग्राभल, स्यान्ड ग्राभल भनेको त हाम्रो लागि के हो? कोर्स ग्रेन सोइल हो नि त। सो यो चाहिँ तपाईँको सिभिल इन्जिनियरिङ मटेरियलको क्वेसन होला। So sieve analysis is done for fine aggregate. Fine aggregate भनेको के अरे? त्यो फाइन ग्रेन सोइल्स हुन्। त्यो चाहिँ सोइलमा हाम्रो लागि मटेरियलमा 4.75 mm भन्दा साना साइजका भनेका के हुन्? फाइन ग्रेन एग्रिगेट हुन्। त्यो कङ्क्रिटतिर कुरा भएको कुरा भयो क्या। ल यो अरूको क्वेसन डिल नगरौँ। Question number 11, the soil which contains the finest grain particle is के हो? हो के हो? के क्ले हुनु पर्यो होइन? फाइनेस्ट ग्रेन भनेको सबैभन्दा सानो साइज, एउटा इन्डिभिजुअल पार्टिकलको सबैभन्दा सानो साइज कसको हुन्छ? क्लेको हुन्छ। कसरी? ल एउटा साइज बेस्ड क्लासिफिकेसन हेर्नुहोस्, एउटा साइज बेस्ड क्लासिफिकेसन हेर्नुहोस् त। एउटा तपाईँले के हेर्नुहोस् भन्दाखेरि साइज बेस्ड क्लासिफिकेसन। अब यो साइज बेस्ड क्लासिफिकेसन भनेको कस्तो त भन्दाखेरि यहाँ सुन्नुहोस्, जस्तो तपाईँको ग्राभल, कसलाई ग्राभल भन्ने भन्दाखेरि जसको साइज चाहिँ ग्रेटर देन 4.75 mm छ त्यसलाई के भन्ने? ग्राभल भन्ने। त्यसपछि स्यान्ड आउने भयो, के आउने भयो अरे? स्यान्ड। कसलाई स्यान्ड भन्ने त भन्दाखेरि जसको साइज चाहिँ 75 माइक्रोन भन्दा के छ? ठुलो छ, ठुलो छ र 4.75 mm भन्दा सानो छ त्यसलाई के भन्ने? स्यान्ड भन्ने। त्यसपछि अर्को के आउँछ? सिल्ट। सिल्ट भने के हो? जसको साइज चाहिँ 2 माइक्रोन भन्दा ठुलो छ अनि 75 माइक्रोन भन्दा सानो छ भने त्यसलाई के भन्ने? सिल्ट भन्ने। त्यसपछि अब के आउने भयो? क्ले। जसको साइज चाहिँ 2 माइक्रोन भन्दा सानो छ त्यसलाई के भन्ने? क्ले भन्ने। अब यो 2 माइक्रोनलाई के लेख्न सकिन्छ भन्दा 2 माइक्रोन भनेको 2 इन्टु 10को पावर माइनस 6 मिटर हो कि होइन?
यसलाई एमएममा लाँदा केमा जान्छ? 2 इन्टु माइनस 10को पावर 6 इन्टु 1000 एमएममा जान्छ। सो यो के हुने भयो? 2 इन्टु 10को पावर माइनस 3 एमएम। यसलाई के लेखिन्छ? 0.002123 एमएम। सो 2 माइक्रोन भनेको 0.002 एमएम हो। ठिक छ यहाँसम्म? ल त्यसो भए क्वेसन नम्बर 12, जनरली सोइल्सलाई के को आधारमा एरेन्ज गरिन्छ? Generally soils are arranged according to, हो यहाँ के हेर्नु त, सोइललाई के को आधारमा एरेन्ज गरिएको छ? ग्रेन साइजको आधारमा एरेन्ज गरिएको छ। So generally soils are arranged according to option D, grain size. Okay, change गरौँ। सो नेक्स्ट, अब त्यो त हट्छ काटिसकेपछि। ल question number 13, coarse grain soil contain material half of which is larger than. अब यहाँ सुन्नुहोस् है, तपाईँले पढाइसकेको छ, पढाइसकेको कुरा त तपाईँले, मैले पढाइसकेको कुरा नि तपाईँले जान्नु भएन भने पढेको के अर्थ भयो? कुरो बुझ्नु भएन त यसको एन्सर भन्नुहोस्। त्यही भएर त तपाईँलाई सब्जेक्टिभ पढाएको। Coarse grain soils contain material half of which is larger than, यो कहाँ पढेको थियो भन्नुहोस् त? तपाईँलाई मैले एउटा टेबल बनाएर त्यत्रो युएससिएस क्लासिफिकेसन पढाएको होइन, तपाईँ आउनु भएको थिएन छुट्टै कुरा। ल, युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम भनेको के हो? यसमा मैले दुईटा कुरा, एउटा सबैभन्दा तल के लेखाएको थिएँ, एउटा सबैभन्दा माथि कोर्स ग्रेन सोइल अनि तल फाइन ग्रेन सोइल। कसलाई कोर्स ग्रेन भन्ने त भन्दाखेरि तपाईँले एउटा सोइल ल्याउनुहोस्, के ल्याउनुहोस्? सोइल ल्याउनुहोस्। अनि त्यो सोइललाई के गर्नुहोस्? त्यो सोइललाई सबैभन्दा पहिला 75 माइक्रोनमा सिभ गर्नुहोस्। हो, 75 माइक्रोनमा सिभ गर्दाखेरि यहाँबाट तपाईँको चाहिँ यसमा रिटेन हुने सोइल चाहिँ, यसमा के अरे, यसमा रिटेन हुने सोइल चाहिँ 50% भन्दा बढी छ। यसमा रिटेन हुने सोइल कति छ? 50% भन्दा बढी छ भने त्यो जत्रो सोइलको पोको ल्याउनु भएको थियो त्यो सोइललाई के भन्ने? कोर्स ग्रेन सोइल भन्ने। त्यसपछि ग्राभल कि स्यान्ड होइन, त्यसमा ग्राभल विथ फाइन्स हो कि क्लिन ग्राभल, अनि वेल ग्रेडेड ग्राभल हो कि poorly graded gravel, silty gravel कि क्लेई ग्राभल, त्यो छुट्याउन मैले तपाईँलाई त्यहाँ पढाएको छु है, त्यो तपाईँले याद गर्नुहोस्। भनेपछि कोर्स ग्रेन सोइल हुनका लागि के हुनुपर्छ? आधाभन्दा बढी चाहिँ पार्टिकलहरू 75 माइक्रोनको भन्दा ठुला हुनुपर्छ। त्यही होइन कुरो, त्यही हो नि। त्यो option D is the right answer. ठिक छ। Question number 14, for the determination of, यो मलाई थाहा छैन, यो हाम्रो क्वेसन होइन है। So for the determination of aggregate crushing value, यो हाम्रो क्वेसन होइन। पास्ट क्वेसनहरू यहाँ हालिदिँदाखेरि परेको हो कि साथीहरूले यहाँ हालिदिँदाखेरि परेको कुरो बुझ्नु पनि। ल, question number 15, maximum size of clay particle is, clay पार्टिकलको सबैभन्दा म्याक्सिमम साइज कति हो? कसरी 0.0? अब अघिको तपाईँको क्लासिफिकेसन हेर्नुहोस्, हो के हो? 4.75 mm भन्दा साना, 4.75 mm भन्दा ठुला ग्राभल, 75 माइक्रोनदेखि 4.75 mm बिचका स्यान्ड, 4.7 के अरे 75 माइक्रोनदेखि 2 माइक्रोन बिचका सिल्ट, 2 माइक्रोनभन्दा साना क्ले। भनेपछि 2 माइक्रोनभन्दा साना क्ले भएपछि क्लेको सबैभन्दा म्याक्सिमम साइज अफ पार्टिकल के हो त? कति हो त? 2 माइक्रोन होइन त? के हुने भयो? 2 माइक्रोन। 2 माइक्रोनलाई कति लेखिन्छ? 0 पोइन्ट, यहाँ अर्को जिरो हालिदिएर कन्फ्युज बनाउन तपाईँले विचार गर्नुहोस्, 0.4वटा जिरो हुनसक्छ, 3टा जिरो हुनसक्छ, कतिवटा जिरो हुन्छ मैले अघि सिकाइसकेँ तपाईँ। 0.002। हरेकचोटि स्ट्रोक वेट किन चेन्ज भइरहेको छ? Question number 16, minimum size of particles of silt soil is about.
सिल्टको सबैभन्दा मिनिमम साइज कति हो?
002
Minimum size of the particle of silt soil is about कति हो सिल्टको सबैभन्दा सानो? 4 पोइन्ट। अब तपाईँले यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले यसो घुमाइदिएको, यसो दुईचोटि सोद्धाखेरि कन्फ्युज हुनुहुन्छ, अनि तपाईँले के मिलाउनुहुन्छ एक्जाममा? जानेकै कुरो दुईचोटि सोद्धाखेरि कन्फ्युज हुनुहुन्छ। साइज 4.75 mm भन्दा ठुला भयो भने त्यसलाई के भन्ने? ग्राभल भन्ने। तपाईँले फ्याट्टै किन भन्नु पऱ्यो र एन्सर? एकछिन सोच्नुहोस् न। त्यसपछि तपाईँको 4.75 mm देखि 75 माइक्रोन छ भने के भन्ने? स्यान्ड भन्ने। 75 माइक्रोनदेखि 2 माइक्रोन छ भने त्यसलाई के भन्ने? सिल्ट भन्ने। साइज चाहिँ तपाईँको 2 माइक्रोनभन्दा सानो छ भने त्यसलाई के भन्ने? क्ले भन्ने। अब मिनिमम साइज अफ सिल्ट, सिल्टको सबैभन्दा मिनिमम साइज कति हो? यही छ त स्पष्ट, सबैभन्दा म्याक्सिमम साइज 75 माइक्रोन, मिनिमम 2 माइक्रोन। 2 माइक्रोनलाई के लेख्न मिल्छ? 0.002 mm। ठिक छ, चेन्ज गरौँ। A soil mass is said to be, a soil mass is said to be के के हुन्छ थ्री फेज सिस्टममा? एयर हुन्छ हैन। जनरल सोइल भन्ने बित्तिकै सोइलको जम्मा तिनवटा फेज हुन्छ, यता सोलिड हुन्छ, यता वाटर हुन्छ, अनि यता एयर हुन्छ। त्यही भएर यसको एन्सर भयो option C. Question number 18, soil is considered as three phase system because it contains solid particle, water र एयर भएको भएर सोइललाई के भनिएको? थ्री फेज सिस्टम भनेर भनिएको हो हैन। ल
त्यो अप्सन एमा
हो, हुन सक्छ त्यो के भन्नुहुन्छ तपाईँहरू? फुल्ली स्याचुरेटेड सोइल भएको भए के हुन्छ? टु फेज सिस्टम के हुन्छ यसमा?
भोलिको
सोइल अथवा सोइल र वाटर हुन्छ हो। ड्राई सोइल छ भने कति फेज सिस्टम? टु फेज। के हुन्छ? सोलिड र एयर हुन्छ। सो सोइल भनेको दुई फेज पनि हुँदो रहेछ, तिन फेज पनि हुँदो रहेछ। तर तपाईँलाई जनरली हामीले कति फेज भन्छौँ? जनरल रिप्रेजेन्टेसन त कति हो त? थ्री फेज हो नि त। वान फेज सिस्टम हुँदैन, हुँदैन। कसरी हुन्छ र वान फेज? सोलिडहरू एक आपसमा बनेको चिजलाई सोइल भन्छौँ। सोलिडहरू एक आपसमा बस्दाखेरि के हुन्छ? भित्र पानी छैन भने पनि हावा त हुन्छ नि त उनीहरूसँग, हुन्छ कि हुँदैन? सो वान फेज सिस्टम हुँदैन। पार्सियली भन्यो भने थ्री फेज हुन्छ। के भयो ल भन्नुहोस् त साथी हो? के भन्नु पऱ्यो? दिपप्रसाद सरको बुकमा fully compacted soil is called,
मलाई पनि त्यही।
त्यस्तो होइन। तपाईँले सोइललाई कहिले पनि भयभरको हावा सकिने गरी कम्प्याक्सन गर्छु भन्नुभयो भने त्यो तपाईँले त्यस्तो गर्न मन लाग्यो भने गर्नुहोस् न, एउटा मोल्ड ल्याउनुहोस्, एउटा के गर्नुहोस् रे, एउटा मोल्ड ल्याउनुहोस्, यहाँ सोइल भर्नुहोस्, यसलाई दिउँसोभरि ठोकेको ठोकै गर्नुहोस्, भोलिपल्ट बिहान उठेर बेलुकासम्म त्यसलाई के गर्नुहोस्, ठोकेको ठोकै गर्नुहोस्, एक महिनासम्म ठोकेको ठोकै गर्नुहोस्। दिपप्रसाद सरले त्यही भन्नुभएको छ भन्दै। त्यसपछि एक महिनापछि हेर्नुहोस्, तपाईँले जतिसुकै कम्प्याक्ट गरे पनि you cannot remove all the air voids. जतिसुकै कम्प्याक्ट गरे पनि you cannot remove all the air voids. कुरो बुझ्नुभयो? केही न केही एयर त्यहाँ हुन्छ। Practically you cannot remove all the air voids. Okay, हुँदैन। Question number 19. Question number 19. So specific gravity of soil in an earthwork determines. अब स्पेसिफिक ग्राभिटी भनेको केसँग लिङ्क भएको कुरा हो भने त density of solid versus density of solid divided by density of वाटरसँग। भनेपछि यो प्लास्टिक सोइलको प्लास्टिसिटी होइन, सोइलको कम्प्याक्सनसँग पनि जोइन भएको कुरा होइन, साइजसँग पनि यो भएको कुरा होइन। अलिकति अब भोल्युम वेट भोल्युम रिलेसनसिप भनेको यो त अब तपाईँको unit weight of solid divided by unit weight of water. अनि युनिट वेट अफ सोलिड भनेको के हो? Weight of solid divided by volume of के हो त?
सोलिड त हो नि युनिट वेट भने होइन, weight of water divided by volume of के हो? वाटर। भनेपछि स्पेसिफिक ग्राभिटी अफ सोइल केसँग रिलेटेड कुरा रहेछ त? सोइलको वेट भोल्युम रिलेसनसिपसँग अलिकति इन्डिरेक्टली मिल्न जाँदो रहेछ, option D. Question number 20, generally soil is considered as, generally सोइललाई कति फेज भन्ने? थ्री फेज सिस्टम भन्ने, option C, three phase system. Okay, change गरौँ। What are the three phases of soil? सोइलको तिनवटा फेजमा के के हुन्छ? एउटा हुन्छ सोलिड, वाटर र air. Question number 22, the ratio of total mass of the soil to the total volume of the soil is known as के हो? Total mass of soil divided by total volume is known as के हो? Bulk density. त्यही पढायो होइन हामीले, bulk density. So total mass divided by total volume गर्नुभयो भने के आउँछ? Option be, bulk density. ठिक छ। ल अब जाउँ क्वेसन नम्बर 23 मा। Difference between unit weight of saturated soil, unit weight of saturated soil भनेको gamma sat and unit weight of water, यसलाई के भनिन्छ? कसरी ड्राई हुन्छ? के हो? सबमर्ज्ड युनिट वेट भनिन्छ। के भनिन्छ? सबमर्ज्ड युनिट वेट भनिन्छ, option C. Question number 24, which one of the following correctly express the relationship between dry density and moisture content of soil in reference to compaction? So compaction हेर्दाखेरि ड्राई डेन्सिटी र मोइस्चर कन्टेन्ट बिच कस्तो सम्बन्ध देखिन्छ? ल यहाँ हेर्नुहोस्, कस्तो सम्बन्ध देखिन्छ तपाईँलाई थाहा छ नि? यतापट्टि हुन्छ मोइस्चर कन्टेन्ट, यतापट्टि हुन्छ ड्राई डेन्सिटी, यस्तो सम्बन्ध हुन्छ। हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ। भनेपछि पहिलोले के भन्यो? Dry density always increases with moisture content. त्यस्तो हो, जहिले बढ्छ, यहाँ घटाएको छ कि छैन? छ। Dry density always decreases with moisture content, जहिले घट्छ, यहाँ बढाएको छ कि छैन? छ। Dry density is maximum at optimum moisture content, optimum moisture कन्टेन्टमा maximum हो कि होइन ड्राई डेन्सिटी? हो। भनेपछि option C is the right answer. Option डीमा dry density does not depend on moisture content, moisture कन्टेन्टमा depend गरेर देखिन्छ कि देखिँदैन? देखिन्छ। ओके, चेन्ज गरेँ है त मैले, ठिक छ। ल अब जाउँ क्वेसन नम्बर 25 मा। Bulk density of soil is taken as, सोइलको bulk density कतिको हाराहारीमा हुन्छ? 600 भनेर त पढेकै छैन हामीले, पढाएको छ त? अब 2600 भनेको रकको 2600 2700 हुन्छ होइन? सो रकको भन्दा थोरै थोरै कम हुन्छ, 1800 2000 सम्म हुन्छ, 1700 1800। त्यही भएर हामीले अब बल्क भेरिङ हुन्छ नि त, बल्क डेन्सिटी त पानी कति छ भन्ने आधारमा 1600 केजी पर मिटर क्युब यसको हाराहारीमा हुन्छ। Question number 26, fundamental relationship between, ठिक छ नि साथीहरू, छिटो त भएको छैन नि? पढिसकेको छ नि त हामीले त सब। ल, fundamental relationship between dry density र बल्क डेन्सिटी बिचको, बल्क डेन्सिटी अनि वाटर कन्टेन्ट बिचको रिलेसनसिप के हुन्छ? वाटर कन्टेन्ट हो, यहाँ हेर्नुहोस्, यस्तो जान्नु भएन भने gamma dry equals to gamma bulk divided by 1 plus W. Dry डेन्सिटीमा देखाउने चाहिँ होइन, त्यहाँ पनि वाटर कन्टेन्ट निकालेर गामा ड्राई निकालेको यसरी नै हो, यसरी नै हो। के देखाउनु?
त्यति बेला लेख्नै पऱ्यो कि यसलाई फर्मुला गर्नुपर्छ कि।
किन पर्यो र यसलाई फर्दर? पर्दैन, केही पनि गर्नु पर्दैन। हो हो हो। ल क्वेसन नम्बर 26 को एन्सर के हुने भयो? अप्सन बी हुने भएन र? ठिक छ। ल अब जाउँ question number 27। The general relationship between specific gravity, weight of water gamma W, unit weight of water भन्न खोजेको, degree of saturation, void ratio र बल्क डेन्सिटी। के हुन्छ जनरल रिलेसनसिप भनेको? बल्क डेन्सिटी निकाल्ने फर्मुला सोधेको तपाईँले यसलाई। गामा बल्क इक्वल्स टु, यो तपाईँले ठ्याक्कै यादै हुनु पर्यो, G plus SE gamma W divided by 1 plus E, option B. यस्तो जान्नु पर्यो, खोइ तपाईँहरू बोल्नु नै हुन्न रहेछ, तपाईँलाई थाहा नै छैन यत्रो पढेपछि पनि।
Question number 28. The water content of soil is defined as the ratio of, हो र वाटर कन्टेन्ट भनेको volume of water upon volume of void हो र वाटर कन्टेन्ट भने? वाटर कन्टेन्ट भनेको के हो साथी हो? यसरी त भएन। वाटर कन्टेन्ट भनेको W, so W equals to के हो? Mass of water divided by mass of solid अथवा weight of water divided by weight of solid, हैन? सो अप्सन के हुने भयो? D, weight of water to the weight of solid. Total weight of soil होइन नि, वेट अफ सोलिड, सोलिडको वेटमा कम्पेरिजन गरेको छ वाटर कन्टेन्टलाई। ल चेन्ज गरौँ। Question number 29. The ratio of the weight of given volume of solid. हेर्नुहोस् है त, the ratio of the weight of given volume of solid होइन, कुनै सोलिडको गिभन भोल्युमको वेटलाई at a given temperature to the weight of equal volume of water, weight of त्यही भोल्युम अफ वाटरलाई के भनिन्छ भनेर सोध्यो। यो भनेको के हो? डेन्सिटी अफ अरे युनिट वेट अफ सोलिड हो कि होइन? अनि यो भनेको युनिट वेट अफ वाटर हो कि होइन? यसलाई के भन्न मिल्छ? स्पेसिफिक ग्राभिटी अफ सोलिड भन्न मिल्छ। मिल्छ कि मिल्दैन? The ratio of weight of water to weight of solids in a given mass of soil is known as, यस्तो केटाहरू चाहिँ भइहाल्यो यार। वेट भनेको छ, weight of water to the weight of solid भनेको छ। हेर्नु त, weight of water to the weight of solid भन्यो भने के हो यो? Water content, water content. ठिक छ, अप्सन डी। तपाईँ पढाएको कुरो त थाहा हुनु पऱ्यो है। ल क्वेसन नम्बर 31। अब अघि मैले तपाईँलाई यही पढाएको छु। कहाँबाट सुरु हुन्थ्यो अघिको साइकल? हो, वेदरिङ, त्यसपछि त्यसको ट्रान्सपोर्टेसन, त्यसपछि त्यसको चाहिँ डिपोजिसन, त्यसपछि upheaval. Question number 32. The ratio of liquid limit minus natural water content of soil to its plasticity index is known as. यस्तो त के थाहा होला र? ल अब यहाँ सुन्नुहोस्, थाहा छ। अब यहाँ सुन्नुहोस् है, अब यहाँ तपाईँले एउटा दुईटा कुरा बुझ्नु पर्यो। मैले तपाईँलाई इन्डेक्स प्रपर्टिज भनेर पढाएको थिएँ, थोरै पढाएको थिएँ इन्डेक्स प्रपर्टिज भनेर है। अब तपाईँले बिर्सिनुहुन्छ भने मेरो केही भनाइ केही छैन त्यसमा। ल सुन्नुहोस् है त, इन्डेक्स प्रपर्टिजको बारेमा कुरा गर्दै गर्दाखेरि, यदि फाइन ग्रेन सोइल छन् भने के छन् भने रे, फाइन ग्रेन सोइल छन् भने यसको इन्डेक्स प्रपर्टिज भनेको एटरबर्ग लिमिट्स हो। के हो रे साथी? एटरबर्ग लिमिट्स हो है। सो एटरबर्ग लिमिट्स र अर्कोलाई भन्छ कन्सिस्टेन्सी भनेर भन्छ। यी दुईटा यसको चाहिँ के हो भन्दाखेरि इन्डेक्स प्रपर्टिज है त। इन्डेक्स प्रपर्टिज भनेको के हो भन्दा इन्डेक्स प्रपर्टिज भनेको चाहिँ सोइलका इन्जिनियरिङ प्रपर्टिज भनेको के के हो? सोइलको इन्जिनियरिङ प्रपर्टिज भनेको के हो भन्नु त? सोइलको इन्जिनियरिङ प्रपर्टिज भनेको के हो? के हो सोइलको इन्जिनियरिङ प्रपर्टिज भने? पर्मिएबिलिटी होइन, कम्प्रेसिबिलिटी अनि सियर स्ट्रेन्थ भनेको तपाईँले सोइल मेकानिक्स किन पढेको? सोइलको यति क्यारेक्टरिस्टिक्स थाहा पाउन लागि पढेको। तर यसको अब तपाईँले एक्चुअल पर्मिएबिलिटी के निकाल्नलाई के टेस्ट गर्नुपर्छ? Constant head test, falling head test होइन। कम्प्रेसिबिलिटी भनेको तपाईँको कम्प्रेसन इन्डेक्सहरू निकाल्नलाई के गर्नु पर्यो? कन्सोलिडेसन टेस्टहरू हेर्नु पर्यो। सियर स्ट्रेन्थ तपाईँले चाहिँ निकाल्नलाई के गर्नु पर्यो? तपाईँले त्यत्रो पढ्या के अरे डाइरेक्ट सियर टेस्ट, ट्राइएक्सियल टेस्टहरू गर्नु पर्यो भनेको ती टेस्टहरू वास्तवमा आफैमा अलिकति भेग छन्, महँगो पर्न जान्छ, टाइम कन्ज्युमिङ छन् होइन। त्यो भएको भएर अब तपाईँले सोइलको यी प्रपर्टिजहरूलाई इन्डिकेटको रूपमा इन्डिकेट गर्नलाई अथवा एप्रोक्सिमेट भ्यालु निकाल्नलाई हामीले के को प्रयोग गर्छौँ? इन्डेक्स प्रपर्टिजको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ अरे?
इन्डेक्स प्रपर्टिजको प्रयोग गर्छौँ। त्यसो भए फाइन ग्रेन सोइल्सको लागि इन्डेक्स प्रपर्टिज के हो त भन्दाखेरि त्यसको एटरबर्ग लिमिट्स र कन्सिस्टेन्सी हो। के हो? एटरबर्ग लिमिट्स र कन्सिस्टेन्सी हो। ठिक छ, एटरबर्ग लिमिट्स र कन्सिस्टेन्सी हो। अब यहाँ सुन्नुहोस्, त्यसो भए अब यहाँ सुन्नुहोस्, एटरबर्ग लिमिट्स भनेको के हो? एकछिनमा म सार्न दिउँला। अब एटरबर्ग भन्ने मान्छेले के गर्यो भन्दाखेरि, एटरबर्ग भन्ने मान्छेले के गर्यो भन्दाखेरि, यो एकदमै तपाईँले भएभरको सबै क्वेसन यहीँबाट आउँछ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। एटरबर्ग भन्ने मान्छेले धेरैवटा फाइन ग्रेन सोइल्सलाई लिएर आएर वाटर कन्टेन्ट भर्सेस सोइलको भोल्युमलाई प्लट गर्यो। के गर्यो अरे? वाटर कन्टेन्ट भर्सेस सोइलको भोल्युमलाई प्लट गर्यो र प्लट गर्दाखेरि कस्तो रिजल्ट आयो ध्यान दिनुहोस्। यस्तो खालको अनि स्ट्रेट लाइन कस्तो आयो अरे? यस्तो इन्क्लाइन्ड अनि यतापट्टि स्ट्रेट लाइन, होराइजेन्टल लाइन, यस्तो खालको रिजल्ट आयो। ठिक छ, यस्तो खालको रिजल्ट आयो भनेपछि सोइलमा पानीको वाटर कन्टेन्टलाई घटाउँदै जाँदाखेरि भोल्युम घट्दै घट्दै आयो, त्यसपछि यतापट्टि चाहिँ भोल्युम घट्न छोड्यो। भनेपछि तपाईँको के बुझ्नुहोस् भन्दाखेरि अब यहाँनिर एउटा लाइन छ, त्यो लाइनलाई भनिन्छ के? लिक्विड लिमिट। के भनिन्छ अरे? लिक्विड लिमिट, त्यसलाई भनिन्छ डब्लुएल। त्यो लाइन भनेको के हो त भन्दाखेरि चाहिँ, ल अहिले यसलाई छोडौँ एकछिन, फेरि पढौँला। त्यसपछि अर्को एउटा यहाँ लाइन बनाउनुहोस्, यसलाई भनिन्छ के? प्लास्टिक लिमिट, र यसलाई रिप्रेजेन्ट गरिन्छ केले? डब्लुपी, पिएल, जे भने पनि भयो। त्यसपछि यो स्ट्रेट पोर्सन जहाँबाट आएको छ त्यहाँ पनि एउटा लाइन तान्नुहोस्, यसलाई भनिन्छ के? यसलाई भनिन्छ श्रिङ्केज लिमिट र यसलाई रिप्रेजेन्ट गरिन्छ डब्लुएसले। अब यहाँ सुन्नुहोस्, के हो त यी लिमिट भने? वास्तवमा यी लिमिट भनेको के हो भने यदि तपाईँको त्यो सोइलको वाटर कन्टेन्ट के अरे, त्यो सोइलको वाटर कन्टेन्ट लिक्विड लिमिट भन्दा धेरै छ भने, यहाँ छ भने त्यो सोइलले कस्तो बिहेभ गर्छ? लिक्विडको जस्तो बिहेभ गर्छ। कस्तो बिहेभ गर्छ अरे? लिक्विडको जस्तो बिहेभ गर्छ। यदि तपाईँको सोइलको वाटर कन्टेन्ट लिक्विड लिमिटभन्दा कम छ, प्लास्टिक लिमिटभन्दा धेरै छ भने त्यसले कस्तो बिहेभ गर्छ? प्लास्टिक स्टेट जस्तो बिहेभ गर्छ है। तपाईँको सोइलको वाटर कन्टेन्ट प्लास्टिक लिमिटभन्दा कम छ भने कस्तो बिहेभ गर्छ? सेमी सोलिडको जस्तो बिहेभ गर्छ। अनि तपाईँको वाटर कन्टेन्ट श्रिङ्केज लिमिटभन्दा कम छ भने कस्तो बिहेभ गर्छ? सोलिडको जस्तो बिहेभ गर्छ। कस्तो बिहेभ गर्छ? सोलिडको जस्तो बिहेभ गर्छ। भनेपछि यी लिमिटहरू भनेको वास्तवमा ती बाउन्ड्री वाटर कन्टेन्टहरू हुन्। के हुन्? Boundary water content. अब मलाई एकदम ध्यान दिएर सुन्नुहोस्। अब यो डेफिनेसन, यो लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिटको डेफिनेसन कसरी गरिएको छ भन्दाखेरि चाहिँ माथिबाट वाटर कन्टेन्टलाई घटाउँदै जाँदाखेरि के हुन्छ भन्ने आधारमा डेफिनेसन गरिएको छ। माथिबाट वाटर कन्टेन्ट घटाउँदै जाँदाखेरि के हुन्छ भन्ने आधारमा डिफाइन गरेको छ। फर इक्जाम्पल, लिक्विड लिमिटलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि चाहिँ it is the water content at which it ceases to be liquid. भनेको के भन्दाखेरि यो वाटर कन्टेन्टमा सोइल के हो? लिक्विड हो। यो वाटर कन्टेन्टमा सोइल के हो? लिक्विड हो। तर जब सोइलको वाटर कन्टेन्ट यहाँ पुग्छ, अब सोइल लिक्विड हुन बन्द हुन्छ। के हुन्छ अरे? सोइल लिक्विड हुन बन्द हुन्छ, हो कि होइन? बन्द हुन्छ। भनेपछि जस्तो लिक्विड लिमिटलाई कसरी डिफाइन गरियो त भन्दाखेरि ध्यान दिनुहोस् है त। लिक्विड लिमिटलाई कसरी डिफाइन गरियो त भन्दाखेरि वाटर कन्टेन्ट होइन, upon reduction at which it ceases to be, upon reduction at which it stops behaving liquid भन्न नि मिल्यो क्या। It ceases भनेको त्यही हो, it stops behaving liquid, it stops behaving liquid. र लिक्विडहरूको सियर स्ट्रेन्थ के हुन्छ? हुँदैन। त्यही भएर लिक्विड लिमिट भनेको तपाईँले वाटर कन्टेन्टलाई घटाउँदै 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 जानुभयो भने यहाँबाट सोइलले आफ्नो सियर स्ट्रेन्थ थोरै देखाउन थाल्छ। दोस्रो कुरो। तेस्रो कुरो, what is water content भनेको वाटर कन्टेन्ट के अरे, what is liquid limit भनेको यस्तो वाटर कन्टेन्ट जहाँबाट सोइल लिक्विड स्टेटबाट केमा कन्भर्ट हुन्छ? प्लास्टिक स्टेटमा कन्भर्ट हुन्छ, होइन? So water content at which water content at which soil changes from liquid state to plastic state. Liquid स्टेटबाट कहाँ कन्भर्ट हुन्छ अरे? प्लास्टिक स्टेटमा कन्भर्ट हुन्छ। भनेपछि त्यो वाटर कन्टेन्टलाई के भनिन्छ? Liquid limit. अब यसकै आधारमा प्लास्टिक लिमिटलाई डिफाइन गरौँ। पहिलो, It is the water content at which soil changes from plastic state to semi solid state. So plastic स्टेटबाट semi solid स्टेटमा चेन्ज हुने वाटर कन्टेन्ट के हो? Plastic limit. Plastic limit. कुरो बुझ्नुभयो नि? It is the water content upon reduction of water content it stops behaving plastic. यसपछि सोइल प्लास्टिक हुन्छ त? हुँदैन है। है ल, यदि दुईटा तपाईँलाई क्वेसन सोध्छ, तपाईँलाई क्वेसन के सोध्छ होला यहाँ हेर्नुहोस्। Water content at which soil changes from semi solid state to solid state is भनेर क्वेसन सोध्छ। त्यो क्वेसन सोध्ने बेला, त्यो क्वेसन सोधेको बेलामा जान्ने भएर सुरुमै टिक लाउने होइन, के गर्ने? एटलिस्ट तपाईँले सानो रफ पेपरमा एउटा यो फिगर बनाउने। के बनाउने? यो फिगर बनाउने। त्यहाँ कस्तो फिगर थियो? यस्तो खालको फिगर। यति गर्न सकिन्छ कि सकिँदैन? अनि जम्मा कतिवटा बाउन्ड्री? तिनवटा बाउन्ड्री, एउटा यहाँ, एउटा यहाँ, अनि एउटा ठ्याक्कै यो सिधा भएकोमा, ठ्याक्कै यो सिधा भएकोमा। यसलाई भनिन्छ लिक्विड लिमिट, यसलाई भनिन्छ प्लास्टिक लिमिट, यसलाई भनिन्छ श्रिङ्केज लिमिट। अनि यो हो लिक्विड स्टेट, यो प्लास्टिक स्टेट, यो सेमी सोलिड, यो सोलिड। अब तपाईँलाई क्वेसनले के सोध्यो? What is the water content at which soil changes from semi solid state to solid state भन्यो भने के रहेछ त्यो? श्रिङ्केज लिमिट रहेछ। कुरो बुझ्नुभयो? यस्ता खालका क्वेसन आउँछन्। ती खालका क्वेसनलाई तपाईँले यसरी यो एउटा बनाउनु भयो भने त्यसको सबै एन्सर तपाईँले जानिहाल्नुहुन्छ। यहाँसम्म ठिक छ कि ठिक छैन? यहाँसम्म ठिक छ। अब तपाईँले अर्को एउटा कुरा बुझ्नुहोस्। अर्को एउटा कुरा के बुझ्नुहोस् त भन्दाखेरि, ठिक छ, चेन्ज गरौँ। चेन्ज गरौँ। ल, अब तपाईँले के बुझ्नु त भन्दाखेरि अब दुईटा हुन्छ, एउटा हुन्छ अब लिक्विडिटी इन्डेक्स, अर्को हुन्छ अब कन्सिस्टेन्सी इन्डेक्स। म्युट गर्नुहोस् है साथीहरू। सो लिक्विडिटी इन्डेक्सलाई एलआई, कन्सिस्टेन्सी इन्डेक्सलाई सिआई भन्न सक्छ। लिक्विडिटी इन्डेक्सको फर्मुला के हुन्छ? तपाईँ यसको फर्मुला याद गर्ने क्या। लिक्विडिटी इन्डेक्सको फर्मुला के हुन्छ? म तपाईँलाई तरिका सिकाउँछु, ध्यान दिएर सुन्नुहोस्। एकचोटि भन्छु, दोहोऱ्याएर मलाई रिपिट गर्न नलाउनुहोस्, ठिक छ? ल, लिक्विडिटी इन्डेक्सको फर्मुला के हुन्छ भन्दाखेरि लिक्विडिटी इन्डेक्समा लिक्विड भन्ने टर्म यहीँ आइसक्यो कि आइसकेन? आइसक्यो। यहाँ आएपछि यसको न्युमेरेटरमा लिक्विड भन्ने कुरो आउँदैन। के आउँदैन रे? लिक्विड भन्ने कुरो आउँदैन। कहाँ आइसक्यो लिक्विड? यहीँ आइसक्यो। त्यही भएर यसको न्युमेरेटरमा लिक्विड भन्ने आउँदैन भने प्लास्टिक भन्ने आउँछ। के आउँछ? प्लास्टिक भन्ने आउँछ। W minus WP divided by plasticity index PI, ठिक छ? त्यसो भए फेरि यो फर्मुला लेखौँ, W minus WP divided by plasticity इन्डेक्सलाई के भनिन्छ भन्दा liquid limit minus plastic limit भनिन्छ। WL minus WP भनिन्छ। W भनेको के हो? Natural water content of soil. के हो रे? Natural water content of soil हो, natural water content of soil. अब त्यसपछि अर्को आउने भयो कन्सिस्टेन्सी इन्डेक्स सिआई, अर्को आउने भयो कन्सिस्टेन्सी इन्डेक्स सिआई। अब यो कन्सिस्टेन्सी इन्डेक्स भनेको के हो? अब यहाँ हेर्नुहोस् है त, कन्सिस्टेन्सी भनेको कतिको फर्म छ, कतिको कम्पोज छ भनेर हेर्न खोजेको कुरा हो क्या। त्यही भएर कन्सिस्टेन्सी इन्डेक्सभित्र यहाँ प्लास्टिक भन्ने कुरो यहीँ आइसक्यो भनेर बुझ्नुहोस्। प्लास्टिक भन्ने कुरो यहीँ आइसक्यो भने यसको न्युमेरेटरमा प्लास्टिक लिमिट भन्ने आउँदैन। प्लास्टिक आउँदैन भने के आउँछ? लिक्विड भन्ने आउँछ। So WL minus W divided by PI अथवा WL minus W divided by WL minus WP। Plasticity index भनेको जहिले पनि के हो? प्लास्टिसिटी इन्डेक्स पिआई। प्लास्टिसिटी इन्डेक्सलाई पिआई पनि भन्न सकिन्छ अथवा यसलाई सर्ट फर्ममा आइपी भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। यो भनेको जहिले पनि liquid limit minus plastic limit हुन्छ, liquid limit minus plastic limit हुन्छ। बोर्डलाई नहेरिकन लिक्विडिटी इन्डेक्सको फर्मुला लेख्नुहोस् एकचोटि। बोर्डमा नहेरिकन लिक्विडिटी इन्डेक्सको फर्मुला लेख्नुहोस् सबैले। अहिले मैले भने तरिकाबाट लेख्नुहोस् त ल। लिक्विडिटी इन्डेक्सको फर्मुला लेख्नुहोस्।
मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? झुकिन्छ नि त, लिक्विडिटी इन्डेक्स र कन्सिस्टेन्सी इन्डेक्समा झुकिन्छ। कसरी सम्झिने? लिक्विड भन्ने कुरा यहाँ आइसक्यो, त्यही भएर यहाँ लिक्विड भन्ने टर्ममा यहाँ छ त माथि छैन। W minus WP divided by PI है। कन्सिस्टेन्सी इन्डेक्सभित्र प्लास्टिक भन्ने कुरा यहीँ आइसक्यो भनेर सम्झिनुहोस्। प्लास्टिक यहीँ आइसक्यो भने यहाँ माथि छ त कहीँ प्लास्टिक छैन। WL minus W divided by PI। ल, प्लास्टिसिटी इन्डेक्स भनेको जहिले पनि WL minus WP हुन्छ। बुझ्नुभयो कुरो? बुझ्नुभयो? ल, यो कुरो बुझ्नुभयो भने अब जाउँ, यो कुरो बुझ्नुभयो भने अब जाउँ। अनलाइनको साथीहरू बुझ्नुभयो ल भन्नुहोस् त। ल, क्वेसन नम्बर 32 को एन्सर भन्नुहोस् बुझ्नुभयो भने। बनाउनुहोस् न आफै, त्यसले भनेको क्वेसनलाई लेख्नुहोस् त फर्मुलामा। The ratio of,
WL minus W by plus 2 EL.
यसलाई के भनिन्छ? अब तपाईँ हेर्नुहोस् त, त्यहीँ जे बढायो त्यही झिक्नुहुन्छ। यसलाई liquid limit minus natural water content of soil divided by plasticity index PI भनेको के हो? लिक्विडिटी, यहाँ लिक्विड लिमिट आयो भने लिक्विडिटी इन्डेक्स हुन्छ त? हुँदैन। के हो त यो भने? यो भनेको प्लास्टिसिटी इन्डेक्स हो। के हो रे? यो भनेको के हो? प्लास्टिसिटी इन्डेक्स हो। प्लास्टिसिटी इन्डेक्सलाई अर्को नाम भनेको रिलेटिभ कन्सिस्टेन्सी पनि भन्छ क्या। के पनि भन्छ अरे? रिलेटिभ कन्सिस्टेन्सी पनि भन्छ। के सोध्दै हुन्छ भन्नुहोस् है। सो क्वेसन नम्बर 32 को एन्सर के हुने भयो?
Consistency index होला। एउटै कुरा हो।
हो, एउटै कुरा हो। ए सरी, प्लास्टिसिटी इन्डेक्सको ठाउँमा के लेख्ने यहाँ? Consistency index.
31 answer.
31 को एन्सर अप्सन डी। ल, 32 को एन्सर अप्सन के भयो? डी हुने भयो। ठिक छ, 32 को एन्सर पनि अप्सन डी हुने भयो। ठिक छ साथी हो। ल हेर्नुहोस् है। ल अब जाउँ क्वेसन नम्बर 33 मा। For engineering purpose soil is defined as the, engineering पर्पोजको लागि सोइललाई कसरी डिफाइन गरिएको छ भन्दा, अब पढ्नु भएको छ तपाईँले सोइल के हो भनेर, मैले भने पनि छु। ल एन्सर भन्नुहोस् एउटा। The loose mantle at the surface of earth which favors the growth of plant. Natural aggregate of mineral grains, loose or moderately cohesive, inorganic or organic in nature, or disintegrated rock. All of these.
C.
Huh? हो, अब वास्तवमा यो सबै सोइल हो। हेर्नुहोस् ल, यहाँ सुन्नुहोस् है त। जस्तो हाम्रो अर्थको सर्फेस कस्तो छ भन्दाखेरि यहाँनिर टप सोइल छ, त्यसपछि अलि तल अलिकति लुज अनकन्सोलिडेटेड मटेरियलै हो सोइल भने त्यस्तो छ। अनि अलि तल तपाईँले के भेट्नुहुन्छ? बेड रक भेट्नुहुन्छ। यो बेड रकको पोर्सन भयो। सो वास्तवमा यो सबै सोइलै हो हुनलाई चाहिँ, यो सबै के हो? सोइलै हो। तर यो टपमा यसो प्लान्ट स्लान्ट ग्रो हुन्छ नि, हामीले एकछिन खेतीपाती गर्छौँ नि यो टप सोइलमा गर्छौँ नि त। हो, यो प्लान्ट ग्रो हुने कुरा चाहिँ यो कसले पढ्छन् भन्दा यो एग्रोनोमीतिर पढ्छन्, एग्रिकल्चरिस्टहरूले पढ्छन्। हाम्रो पर्पोज भनेको के हो? हाम्रो पर्पोज भनेको यो टप सोइल लुज सोइल फाल भाइ, अलिकति फर्म सोइलमा काम गर, अलि त्यहाँ लगेर फाउन्डेसन साउन्डेसन राख, त्यस्ता खालका कुरा गर्छौँ। भनेपछि हाम्रो लागि सोइल भनेको चाहिँ, हाम्रो इन्जिनियरिङ पर्पोजको सोइल भनेको चाहिँ यति भित्र पर्छ, त्यो टप सोइलको कुरा हामीले गर्दैनौँ। त्यो भएको भएर अब natural aggregate of mineral grains, सबै त्यो नेचुरल एग्रिगेट पार्टिकलहरू सँगै आउँदाखेरि चाहिँ त्यो लुज अर मोडरेटली कोहेजिभ हुनसक्छ, इनअर्ग्यानिक पनि हुनसक्छ, अर्ग्यानिक पनि हुनसक्छ, ती कुराहरू भएकोलाई सोइल भनिन्छ। अब तर वास्तवमा डिसइन्टिग्रेटेड रक पनि हो होइन। अब यो क्वेसन त्यति धेरै सुइटेबल क्वेसन चाहिँ होइन अब्जेक्टिभली डिफाइन गर्नलाई, तर अप्सन बीलाई नै अहिले भनिराखौँ।
डिसइन्टिग्रेटेड रक किन होइन सर भन्नुभयो भने मसँग एन्सर छैन, त्यो पनि त हो नि त होइन। एक दुईवटा क्वेसनहरू केही त्यस्ता हुन सक्छन्। र क्वेसन नम्बर 34मा when the hydrometer analysis is performed it requires correction for। अब तपाईँले दुईटा कुरा बुझ्नुहोस् है त। हाइड्रोमिटर एनालाइसिस तपाईँले कतिखेर गर्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। के बुझ्नुहोस् अरे? हाइड्रोमिटर एनालाइसिस कतिखेर गर्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। हाइड्रोमिटर एनालाइसिस भनेको यो एउटा सेडिमेन्टेसन एनालाइसिसको पार्ट हो। के को पार्ट हो? के को पार्ट हो अरे? सेडिमेन्टेसन एनालाइसिसको पार्ट हो। हेर्नुहोस् ल, तपाईँले जस्तो 75 माइक्रोन्स भन्दा ठुला साइजको, 75 माइक्रोन्स भन्दा ठुला साइजका पार्टिकलका लागि, कसका लागि? 75 माइक्रोन्स भन्दा ठुला साइजको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ, के अरे? पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ निकाल्नलाई, डिस्ट्रिब्युसन कर्भ पत्ता लगाउनलाई के गर्नुहुन्छ भन्दा सिभ एनालाइसिस गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? सिभ एनालाइसिस गर्नुहुन्छ। त्यसो भए 75 माइक्रोन भन्दा साना साइजको पार्टिकल, 75 माइक्रोन भन्दा साना साइजको पार्टिकलको particle size distribution curve, particle size distribution curve, particle size distribution curve हेर्नु पर्यो भने हामीले के गर्छौँ? सेडिमेन्टेसन एनालाइसिस गर्छौँ। के गर्छौँ रे साथी? सेडिमेन्टेसन एनालाइसिस गर्छौँ। सेडिमेन्टेसन एनालाइसिस गर्नका लागि हाइड्रोमिटर मेथड अपनाउँछौँ। के मेथड अपनाउँछौँ अरे? हाइड्रोमिटर मेथड अपनाउँछौँ है। के गर्छौँ? हाइड्रोमिटर मेथड अपनाउँछौँ। अब यो हाइड्रोमिटर मेथड अपनाउन गर्ने आफ्नै प्रोसिजरहरू छन्, त्यो सबै तपाईँले बुझ्नु पर्दैन। के गरिन्छ भन्दाखेरि एउटा हाइड्रोमिटर, एउटा के यस्तो, एउटा यस्तो खालको हाइड्रोमिटरलाई इमर्ज गरिन्छ सोइल सस्पेन्सनमा। के? सोइल सस्पेन्सनमा इमर्ज गरिन्छ र यहाँबाट यो हरेक मिनटमा 2 मिनट, 5 मिनट, 10 मिनटपछि यो तल डुब्दै डुब्दै जान्छ। यस्तै हुन्छ हाइड्रोमिटर, ठ्याक्कै डुब्दै डुब्दै जान्छ र त्यो डुब्दै गर्दाखेरि माथिको रिडिङ, पानीले भिजाएको रिडिङ हामीले पढ्दै जान्छौँ। कुरो बुझ्नुभयो? हामीले हाइड्रोमिटर रिडिङ आरएच जस्तो यहाँ कहाँ भिजायो त भन्ने कुरा आरएचको रिडिङ पढ्दै जान्छौँ र यो रिडिङमा जम्मा तिनवटा करेक्सन हुन्छ। कतिवटा करेक्सन हुन्छ अरे? हाइड्रोमिटर रिडिङमा जम्मा कतिवटा करेक्सन हुन्छ? तिनवटा करेक्सन हुन्छ। चेन्ज गरौँ ल, हेर्नुहोस्, हाइड्रोमिटर रिडिङमा जम्मा कतिवटा करेक्सन हुन्छ? यो आरएच भनेको के हो? हाइड्रोमिटर रिडिङ हो। के हो? हाइड्रोमिटर रिडिङ हो। हाइड्रोमिटर रिडिङमा कतिवटा करेक्सन? जम्मा तिनवटा करेक्सन। ती करेक्सनको नाम के हो? MTD। M for meniscus correction, M for के हो अरे? Meniscus correction, T for temperature correction, अनि D for dispersing agent correction. के अरे? डिस्पर्सिङ एजेन्ट करेक्सन। यति तिनवटा करेक्सन हुन्छ। तपाईँलाई अब्जेक्टिभ क्वेसनमा कुन करेक्सन पोजिटिभ, कुन करेक्सन नेगेटिभ भनेर सोध्न सक्छ। मिनिस्कस करेक्सन जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। टेम्परेचर करेक्सन पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। ल्याबको टेम्परेचर 27 डिग्री सेल्सियसभन्दा बढी छ भने टेम्परेचर करेक्सन पोजिटिभ, ल्याबको टेम्परेचर 27 डिग्री सेल्सियसभन्दा कम छ भने temperature correction negative. Dispersing agent correction जहिलेसुकै के हुन्छ? नेगेटिभ हुन्छ। तपाईँ यति थाहा पाउनुहोस्, पुग्यो। यति थाहा पाएपछि यो नै वास्तवमा धेरै भइसक्यो। ठिक छ कुरो? ठिक छ। ल चेन्ज गरौँ। चेन्ज गरौँ कि नगरौँ?
सबै
सबै भएर देखिन्छ भने अहिले किन आएको होइन? सबै भएर देखिन्छ भने अहिले किन आएको? ल ओके, अब कहाँ जाउँ भन्दा अब यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 34को एन्सर आफै भन्नुहोस्। When the hydrometer analysis performed, it requires correction for के के गरिन्छ? मिनिस्कस पनि गरिन्छ, टेम्परेचर पनि गरिन्छ, डिस्पर्सिङ एजेन्ट पनि गरिन्छ। Option D all of the above. Option D हो है एन्सर। ल अप्सन डीमा अल अफ the above छ।
क्यामेरामा तपाईँले अलिकति राम्रोसँग देख्नु भएन होला। त्यो क्यामेरालाई यहीँबाट घुमाउँछन् कसरी हो थाहा भएन मलाई। ल चेन्ज गरेँ मैले। अब question number 35, Stokes law is use to determine. अब यहाँ सुन्नुहोस् है त, तपाईँले हाइड्रोमिटर एनालाइसिस गर्ने बेलामा युज हुने थ्योरी भनेको स्टोक्स ल हो। के हो अरे? हाइड्रोमिटर एनालाइसिस गर्ने बेलामा युज हुने थ्योरी भनेको के हो? यहाँ युज हुने थ्योरी भनेको के हो? स्टोक्स ल हो। के हो अरे? स्टोक्स ल। स्टोक्स लले कुनै पनि पार्टिकलको सेटलिङ भेलोसिटी दिन्छ, GD square G minus 1 by, यो चाहिँदैन तपाईँलाई, यसो लेखिराखेको हुन्छ, सम्झिन याद गर्नु पर्दैन। सो स्टोक्स ललाई युज गरेर हामीले 75 माइक्रोनभन्दा साना साइजका पार्टिकलको ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ निकाल्छौँ। कुरो बुझ्नुभयो कि नै? स्टोक्स ललाई युज गरेर हामीले 75 माइक्रोनभन्दा साना साइजका पार्टिकलको ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ निकाल्छौँ। त्यो भएको भएर अब त्यो क्वेसनको एन्सर हुने भयो 18 न्यू। न्यू भनेको के हो त भन्दा काइनेमेटिक भिस्कोसिटी। यो न्यू भनेको के हो भन्दाखेरि काइनेमेटिक भिस्कोसिटी हो। यो न्यू भनेको के हो अरे? काइनेमेटिक भिस्कोसिटी हो। ल अब यति भइसकेपछि चेन्ज गरेँ है मैले। यति भइसकेपछि अब हामीले कुरा गर्छौँ कसको भन्दा, त त्यसो भए के हुने भयो 35 को एन्सर? के गर्छ अरे स्टोक्स लले? Grain size distribution of those soil whose grain size is finer than 75 micron. 75 माइक्रोनभन्दा साना साइजका पार्टिकलको ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ निकाल्नका लागि हामीले हाइड्रोमिटर एनालाइसिस गर्छौँ। हाइड्रोमिटर एनालाइसिसमा स्टोक्स ल युज हुन्छ। स्टोक्स लले 75 माइक्रोनभन्दा सानाको दिन्छ। ल question number 36, when water content in a soil, अब यस्तो खालको क्वेसन आउँछ। ल यो क्वेसन नम्बर 36लाई मैले अघि भनेको तरिकाले एन्सर निकाल्नु सबैले। अब हेर्नुहोस् त, तपाईँले मैले भनिसकेँ, तपाईँहरू हेरेर बस्नु भएको छ। के गर्ने यस्तो क्वेसन सोध्ने बित्तिकै यो ग्राफ बनाइहाल्ने। When water content in a soil is reduced beyond the shrinkage limit. Huh? Water content is reduced beyond the shrinkage limit भनेको shrinkage limit भन्दा अझ वाटर कन्टेन्टलाई घटाइयो रे भनेपछि सोइल कुन स्टेटमा हुन्छ? हो, यस्तो गर्ने यस्तो गर्ने। यो के हो? लिक्विड लिमिट। यो के हो? प्लास्टिक लिमिट। यो के हो? Shrinkage limit. Water content is reduced beyond the shrinkage limit. Shrinkage limit भन्दा वाटर कन्टेन्ट यता घटाइयो भनेपछि यहाँ कुन स्टेट हुन्छ? यो हो लिक्विड स्टेट, यो हो प्लास्टिक स्टेट, यो हो सेमी सोलिड, यो हो सोलिड। भनेपछि श्रिङ्केज लिमिट भन्दा यतापट्टि कुन स्टेट हुन्छ? सोलिड स्टेट हुन्छ। Option A is the right answer. ठिक छ, चेन्ज गरौँ। Question number 37, the phase diagram is also known as. Phase डायग्रामलाई के पनि भन्छ? फेज डायग्रामलाई तपाईँले बनाएको फेज डायग्राम जुन छ सोइलको, त्यो फेज डायग्रामलाई ब्लक डायग्राम पनि भन्छ। फेज डायग्रामलाई के पनि भन्छ अरे? ब्लक डायग्राम पनि भन्छ। क्वेसन नम्बर 38, यो तपाईँलाई मैले पढाइसकेको छु। When the particles of soil are arranged, when the particles of soils are oriented edge to edge or edge to face with respect to one another, the soil is said to have. हो नि होइन? यहाँ सुन्नु, सोइल पार्टिकलहरू जस्तो यो चाहिँ यो कहाँ हुन्छ भन्दा यो चाहिँ क्ले पार्टिकल्सहरूमा मात्र यस्तो हुन्छ। फाइन ग्रेन सोइल्समा चाहिँ यस्तो स्ट्रक्चर हुनसक्छ। सो फाइन ग्रेन सोइलमा एज टु फेस, एउटा पार्टिकलको एज अर्को पार्टिकलको केसँग कनेक्ट छ? फेससँग, होइन? यसरी एज टु फेस कनेक्ट भएर बसेका पार्टिकलहरू छन् भने, यसरी एज टु फेस कनेक्ट भएर बसेका पार्टिकलहरू छन् भने यिनीहरूले हेर्नु त लार्ज भोइड बनाएर बस्छन्। यस्तो पार्टिकललाई भनिन्छ फ्लकुलेटेड स्ट्रक्चर भएको पार्टिकल है। यस्तो पार्टिकललाई भनिन्छ फ्लकुलेटेड स्ट्रक्चर भएको सोइल। ठिक छ। अब तपाईँले यो सोइललाई चलाउनु भयो, बिगार्नु भयो, कचाकुचुक पार्नु भयो भने यो फ्लकुलेटेड स्ट्रक्चर चाहिँ अब फेस टु फेस ओरिएन्टेसनमा जान्छ। कहाँ जान्छ अरे?
फेस टु फेस ओरिएन्टेसनमा जान्छ। एज टु फेसबाट कहाँ जान्छ? एज टु फेसबाट कहाँ जान्छ? फेस टु फेसमा जान्छ। सो यो फेस टु फेसमा गएको यसलाई भनिन्छ डिस्पर्स स्ट्रक्चर। के भनिन्छ अरे? Disperse structure. So flocculated स्ट्रक्चरलाई तपाईँले के गर्नुभयो भने रिमोल्डिङ गर्नुभयो। रिमोल्डिङ भनेको चलाउनु भयो, बिगारिदिनु भयो भने कहाँ जान्छ? फेस टु फेस स्ट्रक्चरमा जान्छ। त्यसलाई के भनिन्छ? डिस्पर्स स्ट्रक्चर भनिन्छ। सो यो क्वेसनको एन्सर के हो? When the particles of soils are oriented edge to edge or edge to face with respect to one another, the soil is said to have flocculent structure, होइन? फ्लकुलेटेड स्ट्रक्चर भन्नुपर्ने, फ्लकुलेन्ट भनेको केही पनि छैन। Option D is the right answer. ठिक छ साथी हो? फेस टु फेस भने के हुन्थ्यो answer? Disperse structure. Face to face के कसरी हुन्छ अरे? फ्लकुलेटेड स्ट्रक्चर भएको सोइललाई रिमोल्डिङ गर्यो भने, के गर्यो भने? रिमोल्डिङ गर्यो भने फेस टु फेस ओरिएन्टेसनमा जान्छ, त्यसलाई भनिन्छ डिस्पर्स स्ट्रक्चर। ठिक छ कि छैन? चेन्ज गरौँ। ल क्वेसन नम्बरमा जाउँ अब 39। According to Stokes law, the velocity at which grains settle out of suspension, all other factors being equal, is depending upon the, ध्यान दिनुस्। अब फ्याट्टै एन्सर भन्नु परेन क्या तपाईँले, मैले अघि एकचोटि स्टोक्स लको इक्वेसन एकचोटि लेखाइदिएको छु त, G D square G minus 1 by 18 nu. Stokes लको सेटलिङ भेलोसिटी केमा डिपेन्ड गर्छ? यो साइजमा डिपेन्ड गर्छ, पार्टिकलको डायमिटर। यो जी भनेको के हो? Specific gravity. Specific gravity भन्ने बित्तिकै पार्टिकलको वेटमा डिपेन्ड गर्यो कि गरेन? वेटमा पनि डिपेन्ड गर्यो। साइज र वेटमा डिपेन्ड गरेपछि अल अफ the above लाउनु पऱ्यो कि परेन? अल अफ the above लाउनु पऱ्यो। Option D. Question number 40। ल 40को एन्सर मिलाउनुहोस्, म छोडिदिन्छु। Which of the following gives the correct decreasing order of densities of soil sample?
E number sir.
E number त छँदै छैन यहाँ।
वेटको हुन्छ पहिला, त्यो सेचुरेटेडको, ड्राईको र सबमर्जको। डी।
मिलाउनु भएन, तपाईँलाई अझै एक घन्टा राख्छु म। सो तपाईँले सी भन्नुभएको साथीहरूले सी राम्रोसँग भन्नु भएन, त्यही भएर मिलाउनु भएन भन्ने बुझेँ। ई मात्र सुने मैले है, ई यहाँ छैन। अब यहाँ हेर्नुहोस्, तपाईँ डिक्रिजिङ अर्डरमा जाने हो भने, डिक्रिजिङ अर्डरमा जाने हो भने सबैभन्दा ठुलो युनिट वेट कसको हुन्छ? स्याचुरेटेडको हुन्छ होइन, 18-20 हुनसक्छ क्या। त्यसपछि कसको हुन्छ? वेट भनेको बल्क भन्न खोजेको, वेट भनेको saturated unit weight, bulk unit weight, त्यही 16-17 हुन्छ। त्यसपछि कसको हुन्छ? ड्राई, ड्राईको त्यही 15-16 हुन्छ होइन, ड्राईको त्यही 15-16 हुन्छ। यो याद गर्नु पर्दैन, मैले इक्जाम्पल दिएको। अनि ड्राई पछि कसको? सबमर्ज्ड, ड्राई पछि कसको? सबमर्ज्ड हुन्छ। अब यो तपाईँले इक्जाम्पल पनि लिन सक्नुहुन्छ। सबमर्ज युनिट वेट भनेको के हो भन्नु त? Saturated minus unit weight of water होइन। स्याचुरेटेड त्यही 18-20 त हुन्छ नि, ल 20 राखौँ न। युनिट वेट अफ वाटर भनेको 10 हो, थाहा छ हामीलाई, 9.8 हो, अहिले 10 भनौँ। सो 20मा 10 घटाउनु भयो भने कति आउँछ? 10 आउँछ। भनेपछि गामा सबमा त सबैभन्दा कम हुन्छ होइन, सबैभन्दा कम हुन्छ। त्यही भएर यो सिक्वेन्स सबैभन्दा ठुलो स्याचुरेटेड, बल्क, ड्राई अनि सबमर्ज हुने भयो। So option C is the right answer. ठिक छ, option C is the right answer. ल question number 41, residual soils are, के हो रेजिडुअल सोइल्स भनेको पहिला बुझ्नु पर्यो। के हो त रेजिडुअल सोइल्स भनेको पहिला त्यो भन्नु न। के हो रेजिडुअल सोइल्स भनेको? रकहरू टुक्रियो, अब के भयो? हो, रकहरू टुक्रेर जहाँ बस्यो, जहाँ टुक्रेको त्यहीँ बस्यो, त्यसलाई भन्ने के? Residual soil. टुक्रेको सोइललाई कतै लगेर ट्रान्सपोर्ट गरेर डिपोजिट गर्यो, त्यसलाई भन्ने के?
Transported soil. अब रेजिडुअल सोइल भने तपाईँको हेर्नु त त्यो स्यान्ड पनि हुनसक्छ, सिल्ट पनि हुनसक्छ, क्ले पनि हुनसक्छ, सबै हुनसक्छ। त्यही भएर option D all of the above. तपाईँले एउटा कुरा है त, तपाईँले अघि मैले भनिनँ, मेकानिकल वेदरिङबाट जहिले पनि कोहेजनलेस सोइल बन्छ है। अघिकैमा लेखिदिन्छु ल, मेकानिकल वेदरिङबाट जहिले पनि के बन्छ अरे? कोहेजनलेस सोइल बन्छ। ल, मेकानिकल वेदरिङबाट जहिले पनि कस्तो सोइल बन्छ? कोहेजनलेस सोइल बन्छ। भने केमिकल डिकम्पोजिसनबाट जहिले पनि के कस्तो बन्छ? कोहेजिभ सोइल बन्छ, कोहेजिभ सोइल बन्छ। यो कुरा पनि ध्यान दिनुहोस् है। ठिक छ, ठिक छ, चेन्ज गरौँ। ल ल, अब सुन्नुहोस्। त्यही भएर 41 को एन्सर हुने भयो all of this. Question number 42, the flow index in soil indicates. अब तपाईँलाई फ्लो इन्डेक्स भन्ने चाहिँ अहिलेसम्म थाहा छैन होला। तपाईँले अब एउटा कुरा गरौँ, एउटा भन्नु त के भन्नुहुन्छ? तपाईँले मैले भनिसकेँ, तपाईँलाई थाहा छैन, एउटा झट्टो हान्नुहोस् न भनेको क्या। झट्टो हान्ने ठाउँमा धेरै दिमाग लाउनुहुन्छ, धेरै दिमाग लाएर बोल्ने ठाउँमा बोल्नु नै हुन्न। ल, डी नम्बर भन्नुभयो है त, shear strength variation with water content भनेर डी नम्बर भन्नुभयो। अब यहाँ हेर्नुहोस्, यहाँ व्हाइट बोर्डमा कहाँबाट जान्छ? ल, यहीँबाट जान्छ। अब हेरौँ फ्लो इन्डेक्स हो, फ्लो इन्डेक्स जस्तो सोइलको लिक्विड लिमिट पत्ता लगाउनु पर्यो भने सोइलको ग्राभलको लिक्विड लिमिट कति भनेर सोध्यो भने के भन्नुहुन्छ? लु भन्नुहोस्।
भन्दा सानोलाई फाइनल माथि भन्नुभयो।
हो, liquid limit, plastic limit, shrinkage limit भने कसका कुराहरू हुन्? फाइन ग्रेनका कुरा हुन्। ग्राभल स्यान्डको त्यस्ता लिक्विड लिमिट, श्रिङ्केज लिमिट भन्ने कुरो हुँदैन। कुरो बुझ्नुभयो नि? सो फाइन ग्रेन सोइलको अथवा भनौँ न क्लेको लिक्विड लिमिट पत्ता लगाउनु पर्यो भने यसको टेस्ट गर्ने उपाय भने के हो? क्यासाग्रान्डे मेथड होइन? के छ? क्यासाग्रान्डी मेथड लाएर तपाईँले लिक्विड लिमिट सोइलको निकाल्नुहुन्छ। एउटा यस्तो क्यासाग्रान्डीको कप हुन्छ, थाहा छ होला नि तपाईँलाई। यतापट्टि यो हार्ड बेसमा राखेको हुन्छ, यस्तो खालको हुन्छ, हार्ड बेसमा राखेको हुन्छ, ह्यान्डल हुन्छ, यसो घुमाउने 25 ब्लोजमा पानी हालेको सोइललाई 25 ब्लोजमा दुईटा टक्कै दुईटा भागमा कोतर्ने सोइललाई यसरी दुईटा भागमा के गर्छ? कोतर्ने, ठिक छ। दुईटा भागमा कोतरिसकेपछि अनि यसलाई यतापट्टि ह्यान्डलमा राखेर ट्याक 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 घुमाउँदाखेरि त्यो हार्ड बेसमा यसले 1 2 3 4 गर्दै ठोक्छ। र यो ठोक्ने बेलामा के गर्छ यसले? सर्टेन नम्बर अफ ब्लोजमा यो दुईटा भागमा टुक्रेका सोइलहरू के दुईटा भागमा छुटेका सोइलहरू जोडिन्छन् र जुनमा जोडिन्छन् त्यो नम्बर अफ ब्लोज हामीले के गर्ने? नोट गर्ने, नोट गर्ने। र तपाईँको के हुन्छ भन्दाखेरि अब नोट गरिसकेपछि यतातिर हुन्छ नम्बर अफ ब्लोज, यतातिर हुन्छ के अरे नम्बर अफ ब्लोज, यता हुन्छ वाटर कन्टेन्ट, यता हुन्छ वाटर कन्टेन्ट। ल एउटा कुरा भन्नुहोस् है त, पानी मेरो सोइलमा पानी धेरै छ भने दुईटा छुट्टिएका सोइलहरू जोड्नलाई बढी नम्बर अफ ब्लोज लाग्छ कि कम नम्बर अफ ब्लोज लाग्छ? कम लाग्छ हो, कम लाग्छ। भनेपछि पानी वाटर कन्टेन्ट हाई हुँदा कम नम्बर अफ ब्लोज हुने भयो, वाटर कन्टेन्ट कम हुँदा धेरै नम्बर अफ ब्लोज हुने भयो। यस्तो खालको एउटा लाइन आउँछ क्या, ठिक छ। अब लिक्विड लिमिट कसरी निकाल्ने त भन्दाखेरि ठ्याक्क 25 नम्बर अफ ब्लोजमा जुन वाटर कन्टेन्ट हुन्छ नि त्यसलाई के भनिन्छ? लिक्विड लिमिट भनिन्छ। भनेको सोइलको वाटर कन्टेन्ट यस्तो हुनु पर्यो ताकि त्यसलाई क्यासाग्रान्डे मेथडबाट ट्याक्क दुईटा टुक्रा ठोकेर यसरी ट्याक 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 गरेर हान्दाखेरि 25 ब्लोजमा जोडिन्छ भने त्यो वाटर कन्टेन्टलाई भनिन्छ कि लिक्विड लिमिट। सो यो लाइन छ नि, यो लाइन छ नि, यो लाइनको स्लोप भनेको चाहिँ फ्लो इन्डेक्स हो। यो लाइनको स्लोप भनेको चाहिँ के अरे? फ्लो इन्डेक्स हो। र फ्लो इन्डेक्सले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि फ्लो इन्डेक्सले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि सियर स्ट्रेन्थको भेरिएसन, सियर स्ट्रेन्थको भेरिएसन। वाटर कन्टेन्टलाई तलमाथि गर्दा जस्तो यो सोइल जो छुटेको सोइल जोडिनु भनेको त्यसको सियर स्ट्रेन्थको एक्सन प्ले गुण आउनु हो नि त। त्यही भएर shear strength variation with water content यो रिप्रेजेन्ट गर्छ क्या। Shear strength variation with water content यो रिप्रेजेन्ट गर्छ। कोही बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? हो। अब फ्लो इन्डेक्स पढ्ने बित्तिकै अर्को एउटा इन्डेक्स पढौँ है त। त्यसको नाम हो टफनेस इन्डेक्स। के अरे? त्यसको नाम हो टफनेस इन्डेक्स। सो टफनेस इन्डेक्सलाई भन्छ IT. त्यसको फर्मुला हुन्छ IP by IF, plasticity index divided by flow index. Plasticity index divided by के अरे? Flow index. यसको फिजिकल मिनिङ के हो भन्ने एउटा अब्जेक्टिभ क्वेसन छ। Toughness index represents shear strength variation at plastic, shear strength variation at plastic limit, plastic limit, shear strength variation with water content at plastic limit भनेको प्लास्टिक लिमिटमा कस्तो भेरिएसन छ भन्ने कुरा चाहिँ टफनेस इन्डेक्सले दिन्छ। यसको फर्मुला हो आइपी बाई IF. ठिक छ? यो पनि एउटा क्वेसन छ। ल साथी हो, अब हेरौँ। ल 42 को एन्सर के हो? हो, अप्सन 42 को answer option D, shear strength variation with water content. ठिक छ। अब त्यसो भए हेर्नुहोस् 43, the ratio of volume of void to the total volume of soil mass is known as porosity. हो, पोरोसिटी। भोल्युम अफ voidलाई भोल्युम अफ सोलिडले भाग गर्यो भने चाहिँ के आउँछ? भोइड रेसियो आउँछ, porosity. Question number 44, pressure void ratio curve will be linear when?
Already done.
हो, के हो यो भने त? यहाँ सुन्नु ल, कन्सोलिडेसन भन्ने एउटा टेस्ट हुन्छ क्या। कन्सोलिडेसन भन्ने एउटा टेस्ट हुन्छ। त्यसमा के गरिन्छ भन्दाखेरि सोइल स्याम्पललाई एउटा कन्सोलिडोमिटरमा राखिन्छ। सोइल स्याम्पललाई कहाँ राखिन्छ? कन्सोलिडोमिटर भन्नेमा राखिन्छ। अनि त्यसमा लोडिङ लगाइन्छ के, अनि 24 घन्टाभरि छोडिन्छ कन्सोलिडेसन हुनलाई। 24 घन्टापछि भोइड रेसियो घटेर एउटा आउँछ नि त, अनि फेरि अब लोड बढाइन्छ। जस्तो 24 घन्टापछि यसको भोइड रेसियो यति स्ट्रेस आउँदै यहाँ छ, अब लोड तपाईँले फेरि बढाउने, बढाएर माथिबाट लोड लगाइदिने, 24 घन्टाभरि छोडिदिने, कन्सोलिडेसन पुरा भएपछि अब भोइड रेसियो घट्छ कि घट्दैन? किन लोड बढ्यो नि त, यहाँ आउँछ, यहाँ आउँछ। सो यो तपाईँले अब यो भोइड रेसियो भर्सेस सिग्मा बारलाई चाहिँ सेमी लग प्लटमा, यो सिग्मा बारलाई चाहिँ लगात्मक स्केलमा राख्नुभयो अनि भोइड रेसियोलाई चाहिँ अर्थमेटिक स्केलमा राख्नुभयो भने यो प्लटलाई भन्छ semi log plot. Semi log प्लटमा यो रिजल्टलाई तपाईँले प्लट गर्नुहुन्छ भने लिनियर रिजल्ट आउँछ क्या। तर अब अर्थमेटिक प्लटमा राख्नुभयो, भोइड रेसियो यतापट्टि भोइड रेसियो पनि 1 2 3 4 भनेर अर्थमेटिकमा राख्नु भएको छ, इफेक्टिभ स्ट्रेस पनि अर्थमेटिकमा राख्नु भएको छ भने चाहिँ यस्तो खालको कस्तो कस्तो कर्भ आउँछ र यो कर्भ चाहिँ लिनियरमा कन्भर्ट हुन्छ। कहिले कहाँ प्लट गर्दा? सेमी लग ग्राफमा प्लट गर्दा। त्यही भएर एन्सर हुने भयो plotted on semi log paper. Question number 44 को एन्सर बी। ठिक छ। ल अब क्वेसन नम्बर 45 मा हेरौँ। Mechanical weathering of soil is caused by, पढाइसकेको छु मैले यो। के हो रे? B number, option number D. ठिक छ। ल आज मैले यति गरेँ, त्यसपछि तपाईँहरू के पढ्ने अझै?
केसम्म गराउनु सर?
50 सम्म गरौँ। ल के अरे, के भन्नुभयो? हो यसरी नै हुन्छ, अरू कसरी हुनु पर्यो र? यसरी नै हुनु पर्यो होइन र? ल क्वेसन नम्बर जाउँ अब 46 मा। The ratio of volume of water present in a given soil mass to the volume of void in it is known as. झ्याप्पै एन्सर मलाई भनिहाल्नु पर्दैन है तपाईँले, छिटो भनेर यहाँ केही पनि हुनेवाला छैन।
Volume of water present in a given soil mass to the volume of void. भोइडमा कति पानी छ भन्यो भने के हो त्यो? Degree of saturation. Degree of saturation. भोइडमा कति हावा छ भन्यो भने के हो त्यो? Air content, AC, air content AC. Percentage air void भनेको के हो? टोटल भोल्युममा, टोटल सोइलको भोल्युममा कति पर्सेन्ट हावा छ भन्यो भने चाहिँ पर्सेन्टेज एयर भोइड। ल अब question number 47, chemical weathering of soil is caused due to, अघि मैले पढाएको छु नि होइन, सबै यो केमिकल आउने कुराहरू सबै आउने भयो। अब partially saturated soil is classified as three phase system. ल ठिक छ। क्वेसन नम्बर 49 भन्नुहोस्। ल अब क्वेसन नम्बर 49 भन्नुहोस्। क्वेसन नम्बर 49 मिलाउनु भएन भने तपाईँले म अझै एक घन्टा पढाउँछु। के भने क्वेसनले भने हामी the moisture content of clay soil is gradually decrease from largest value. Largest भ्यालुबाट moisture content घटाउँदै गइयो भनेपछि करेक्ट सिक्वेन्स अफ अकरेन्स के आउँछ लार्जेस्ट भ्यालुबाट घटाउँदै आउनुभयो भने?
What's the content
के यहाँ क्वेसनमा तपाईँको पहिला यो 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 तपाईँको यो ग्राफ भनेको तपाईँको यो क्वेसनको के हो? Liquid limit. यो ग्राफ नभने बोल्दै नबोल्नुहोस् मसँग। श्रिङ्केज लिमिट। मोइस्चर कन्टेन्टलाई तपाईँले लार्जेस्ट भ्यालुबाट घटाउँदै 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 आउनुभयो भने सुरुमा के भेट्नुहुन्छ? Liquid limit. त्यसपछि के भेट्नुहुन्छ? त्यसपछि के भेट्नुहुन्छ? श्रिङ्केज लिमिट। यो कहाँ छ? एमा छ। Question number 50, the activity of clay is defined as the ratio of activity of clay भनेर एउटा एक्टिभिटीको फर्मुला हुन्छ। त्यो एक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि plasticity index divided by percentage of clay fraction हो है। ठिक छ, यो याद गर्नुहोस् है त। एक्टिभिटी नम्बर भनेको एउटा यो plasticity index divided by clay fraction, option C. ल आजलाई यति गरौँ, भोलि हामी बाँकी कन्टिन्यू गर्छौँ। हस्, thank you.
के? भोलिको पूजा हो त यार, अहिले गएर।
It's 20,000.
Sabe.